दाइको चाहिँ भनेपछि पहिल्यैदेखि यसमा प्यासन चाहिँ भएको, पहिल्यैदेखि तपाईँले गर्दै गरिरहनु चाहिँ भएको?
हजुर हजुर। ट्रेकिङहरू हाइकिङहरू त मैले गरिरहेको थिएँ पहिलेदेखि।
ए, अनि तपाईँको चाहिँ यो ट्रेकिङ एन्ड माउन्टेनिङ फिल्डमा कसरी यो
हजुर।
इन्टर भयो 2000।
एन्टर भयो?
म चाहिँ खास गरी त्यो घरको जेठो छोरो हुन्थ्यो। अनि त्यो पछि पढ्दै थिएँ। अनि त्यसपछि अब त्यही हो, अब पैसाको समस्या हुन्छ नि त। अनि ल म चाहिँ बाहिर जान्छु भनेर उमेर बढाएर एक वर्ष बढाएर 16 वर्षमा नागरिकता पासपोर्ट सबै बनाएँ। अनि यहाँनिर चक्रपथमा एउटा स्काई ओभरसिज कि के भनेर एमबिसी थियो कि, अनि त्यसले चाहिँ दुबई कतार मात्रै पठाउँथ्यो। अनि त्यहाँ गएँ, पासपोर्ट बनाएकै दिन लिएर गएँ है, ल म नि विदेश जान्छु भनेको। 16 वर्षलाई फेरि त्यो दुबई र कतारमा हाल्दैन रहेछ कि, 19 वर्षलाई मात्रै हाल्ने रहेछ। भाइ तपाईँको वर्षै पुगेको छैन, 3 वर्षपछि आउनु भन्यो है। 3 वर्षसम्म नेपालमा के गर्दै बस्ने, चान्सै छैन। अनि त्यसपछि अनि जस मेरो मामाहरू चाहिँ अहिले बाहिर हुनुहुन्छ युएसएतिर, तर उहाँहरू चाहिँ अलरेडी 9-10 टाइम्स समिटर हो कि एभरेस्ट। अनि मैले उनीहरूलाई रिक्वेस्ट गरेँ कि ल म नि तपाईँहरूको फिल्डमा छिर्नु पऱ्यो, मलाई पनि चान्स दिन्न त भन्दाखेरि अब डाइरेक्ट माथिबाट पाउँदैन। अहिलेको जस्तो हामी चिनेको भएर अहिलेको जस्तो ल मलाई अलिअलि ट्रेनिङ गरेको छ, मलाई क्लाइम्बरमा हालेर जाउँ न भन्दा मिल्दैन क्या त्यो बेलामा। अनि ल तिमीलाई डाइरेक्ट त सक्दिनँ, एज अ किचन क्रु कि त तिमी पोर्टर जेमा भए नि जाउँ न भनेर। अनि त्यसपछि उहाँहरूले चाहिँ किचन क्रु मेम्बरमा हालेर अनि त्यसरी करियर चाहिँ स्टार्ट भयो।
भनेपछि तपाईँले त्यो किचन क्रुको मेम्बर्सबाट एज अ मेम्बर सुरु गरेर तपाईँले अहिले all the way up to IFMGA certified guide, होइन?
master of mountain भन् हजुर।
त्यसको जर्नी चाहिँ कति इयर्स टाइम पिरियड जस्तो लाग्ने रहेछ
अब अहिले चाहिँ भन्दाखेरि लगभग यो कोरोना पछि चाहिँ हामीले जुन हाम्रो त्यो जुन एभ्री इयर एजिएम हुन्छ नि त, एजिएममा चाहिँ अहिले चाहिँ त्यो पुरा सबैजना मेम्बरहरू यसरी बसेर डिस्कस गरेर अनि ब्रिज कोर्स खोलिदिएको छ क्या। ब्रिज कोर्स भन्नाले अब जो अलरेडी 8000 माउन्टेन 7000 माउन्टेनहरू धेरैचोटि चढेको हुन्छ नि, तिनीहरूलाई चाहिँ ब्रिज कोर्स चाहिँ कस्तो सजिलो छ भन्दाखेरि मुनिबाटै ट्रेनिङ गरेर आउनु परेन, उनीहरूलाई एउटा ट्रेनिङ दिन्छौँ। अनि त्यो ट्रेनिङले चाहिँ डाइरेक्ट उनीहरू इन्ट्री इक्जाममा आयो भने इन्ट्री इक्जाममा आउन पाउँछ क्या। त्यो इन्ट्री इक्जाममा आएर कन्टिन्यू उनीहरूले उनीहरूको सबै क्यापेबल छ, उनीहरूसँग सबै क्यापेसिटी छ भने चाहिँ उनीहरूको विदिन 3 इयर्स कम्प्लिट हुन्छ। नभए चाहिँ विथ ट्रेनिङ हामी त अब त्यो बेलामा फेरि त्यस्तो ब्रिज कोर्स नि टक्कै हामीले स्टार्ट गर्ने बेला चाहिँ त्यो बन्द भइसकेको थियो कि, त्यो भएर त्यो training each and every training गर्दै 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 आउँदा चाहिँ 6 इयर्स जति लाग्यो।
तपाईँलाई? आइएफएमजिएसम्म गर्दा 6 इयर्स जति लाग्यो।
जे हजुर 6 इयर्स लाग्यो,
यो आइएफएमजिए को सर्टिफाइड हुने पोजिसनसम्म पुग्दाखेरि तपाईँले यस्तो च्यालेन्जेस, अब्सटिकल्सहरू केही फेस थियो?
एकदम बेसी छ नि। फर्स्टमा एउटा राम्रो एउटा सुनाइदिन्छु है। अब फर्स्टमा त्यो किचन क्रुमा जाने बेला के, अब किचन बेस क्याम्पमा किचनमा गयो है। अब किचन बोयको काम त त्यही अब कुहिरेको जुन भाँडाहरू खाइसकेपछि उठाउने अनि त्यही धुने काम हुन्छ क्या नर्मली। अनि त्यसपछि त्यो गरिरहेको थियो। अनि जस्तै अब माथिबाट कोही क्लाइम्बरहरू माथि क्याम्प 1 क्याम्प 2बाट फर्केर आउने बेला चाहिँ इफ तिनीहरू एकदम रियली टायर्ड छ भने चाहिँ तिनीहरूलाई जुस पुऱ्याउन जाने चाहिँ अहिले पनि छ त्यो ट्रेन्ड, त्यो बेला नै थियो, अहिले पनि छ क्या। अनि त्यो जुस पुऱ्याउने चियाहरू उनीहरूलाई कोकहरू केही खान मन लाग्यो भने मलाई क्राम्पन पोइन्ट भन्छ, त्यहाँबाट चाहिँ जान पाउँदैन क्या। क्राम्पन पोइन्ट भनेको एउटा क्राम्पन लाउने ठाउँ हुन्छ। क्राम्पन भनेको चाहिँ त्यो खुट्टा क्लाइम्बरहरूले खुट्टाको मुनि एउटा काँडा लाउँछ नि, त्यसलाई चाहिँ क्राम्पन भन्छ क्या।
फलामको त्यो।
फलामको अलि त्यो हल्कै हुन्छ भनौँ न, एकदम लाइट वेट भएको। अनि त्यसपछि ल त्यहाँसम्म चाहिँ मलाई जुस लिएर आउनु त माथिबाट भन्यो। अनि किचनमा त म मात्रै हो नि त, अब म त जानु पऱ्यो। अनि चप्पलमै गइदिएँ क्या। अब त्यो बेलामा त्यो हाम्रोमा एउटा गोल्ड स्टारको त्यो मुनि काँडा भएको जुत्ता पाउँथ्यो, त्यो लगाए नि हिरो हो फेरि है। अनि त्यो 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 नि त्यो चाहिँ त्यो दिन धोएर राखेको थियो। अनि चप्पल लाएर गएँ पर। अनि जुस पनि फेरि 3-4 जनाको लागि एक कितली ल्याएको थिएँ कि, अब बाटोमा नि अरू अरू भेटिहाल्छ दिउँ न भनेर कप चाहिँ 3-4वटा लगेँ। अनि सेम टाइममा चाहिँ अब क्राम्पन पोइन्ट भनेर थाहा छैन, म एक्लै भएँ नि त। अब उनीहरूले माथिबाट धेरै माथिबाट कन्ट्याक्ट गर्दैछ रेडियोमा, वोकीटोकी सबैसँग हुन्छ कि हाम्रो चाहिँ क्लाइम्बरहरूसँग। अनि जुस त बोकेर गएँ, अब क्राम्पन पोइन्ट कहाँ हो थाहै छैन के। अनि बाटोमा को को भेट्छ, अनि के अरे दाइ जुस खाने भनेर सोध्दै दिएँ कि। अब म त जुस धेरै ल्याएको छु नि त, मलाई नि हल्का हुन्छ ल खाने भने उनीहरूले सबै थाकेको हुन्छ कि। अनि दिएँ। त्यो बेलामा चाहिँ उनीहरूले मलाई किन क्राम्पन पोइन्ट यो हो, त्योभन्दा माथि चप्पल लाएर नजाऊ भनेको रहेछ भन्दाखेरि मैले अहिले बुझ्दा के जुस दिएपछि त अब उसलाई नि कसरी भन्नु कि अब तिमी यहाँबाट नजाए भनेर त भन्नु मिलेन। अनि त्यसपछि जुस दिएपछि त बिचरा अब धेरै माथिसम्म जाँदैन होला भन्ने ठानेर गएँ। अनि सानो त्यो क्रिबास भनेको चाहिँ त्यो दुईवटा हिउँको खाल्डो हुन्छ के, अनि खाल्डोको बिचमा एउटा ल्याडर हुन्छ। अनि त्यसपछि त्यो क्रस गर्नुपर्ने थियो, सानो थियो एउटा मात्रै थियो, यो त म क्रस गर्छु भनेर त्यो किटलीसँग यसरी बोकेर क्रस गरेँ है। अर्को हेर्छु अलिक पर पुगेछ, 3-4वटा छ के, लगभग 5-8तिर पुगिसकेछ है, एलिभेसन पनि माथि न माथि पुगिसकेछ। अनि त्यो पछि त त्यो माथिबाट मान्छेहरू आयो के, उनीहरू जुन मैले झुस दिनुपर्ने मामाहरू आउनुभयो, सबैले कुहिरेहरू नि आयो है। त्यो झुस दिन पाएको छैन, एकदम त्यो गाली पो सुरु भयो के, किन त यति माथि आएको यसरी, अब यो त्यो बेलामा क्रिवासभित्र छिरेको भए त फेरि हामी कसैलाई पनि थाहा हुँदैन थियो, त्यो ट्रु हो। फेरि अब म त्यो बेलामा छिरेको भए त कसैलाई थाहा हुँदैन नि त, अब म त जान त पुऱ्याउनु त गएको हो। अनि त्यो झुस पुऱ्याएर अगाडि thank you होइन कि पहिला गाली चाहिँ मजाले आयो कि। अनि ल भने अनि गाली गऱ्यो, अनि लास्टमा चाहिँ ल अब चाहिँ नेक्स्ट टाइम आउँदा चाहिँ अनि त्यसपछि सम्झायो कि ल क्राम्पन पोइन्ट चाहिँ यहाँ हो, तल आएर अबदेखि आयो भने तिमी चाहिँ यो चाहिँ तिम्रो लास्ट स्टप पोइन्ट हो है, यहाँबाट चाहिँ माथि नजाऊ है भनेर। ओके भने
त्यो क्राम्पन पोइन्टभन्दा माथि चाहिँ तपाईँको क्लाइम्बर्स बाइक जानु पाउँदैन क्या।
जानु पाउँदैन के।
त्यो चाहिँ कति एल्टिट्युडमा छ त्यो
त्यो त बेस क्याम्प लगभग 5-5 जति भन्दा हुन्छ,
तपाईँले?
जहाँबाट चाहिँ बेसी हिउँ सुरु हुन्छ त्यहाँदेखि चाहिँ क्राम्पन पोइन्ट सुरु हुन्छ।
त्यहाँबाट चाहिँ
ए हिउँ जहाँदेखि
अलि रक बेसी भएको पार्टमा चाहिँ सुरु हुँदैन।
अलि
ए
त्यो एकदम इजी वेमा चाहिँ त्यतिकै नर्मल सुजमै जान्छ। अनि त्यसपछि त्यो एउटा अलि स्टिप स्लिपरी प्लेस अलिक ठाउँ आएपछि त्यहाँबाट चाहिँ क्राम्पन लाउनु पर्ने हुन्छ कि। अनि त्यसपछि बेलुका त आएँ है, बेस क्याम्पमा त आएँ, अब बेलुका नि त्यही कुरा भयो कि यसलाई यस्तो गर्नु नहुने भने। फेरि सेम टाइममा क्याम्प टूमा किचन स्टाफ पुगेन के, ल त्यसो भने तिमी क्याम्प टूमै जाउँ न त भने है। क्याम्प टूमा त जाने तर सामान त केही छैन होइन, सामान त केही छैन, कसरी जाने भन्दाखेरि ल एकजनाले एकजना अब फेरि त्यो बेलामा सबको प्यारो हो कि, अब एउटाले ल भाइ मेरो लुगा धोइदिएन भन्दा नि ल हुन्छ दाइ भनेर धोइदिने है। अनि त्यो ठुलो मान्छेहरूले जे जे भने सब मानिदिने क्या, सबको त्यो माया लाग्दो। त्यो बेलामा त 14-15 वर्ष त हो नि है, अनि सानै हो, अनि सानो उमेरको मान्छे, अनि त्यसपछि जसले जे भने नि मानिदिने।
प्यारो भाइ
अनि त्यसपछि ल तिमीलाई म जुत्ता दिन्छु, यो जुत्ता लाएर जाऊ, अनि मलाई दिनु पर्दैन तिमी लैजाऊ भने। अनि कोहीले चाहिँ हार्नेस भन्छ नि यहाँ हाम्रो क्लाइम्बिङ गर्दा लाउने, अनि त्यो दियो, ल तिमी चाहिँ यो लैजाऊ। अनि कोहीले लक क्याराबिनर दियो कि क्याराबिनर सेफ्टीको लागि, अनि यो लैजाऊ भनेर। अनि त्यसपछि सबै सामान रेडी भयो। अब फेरि के हुन्छ भने एकदम अब फेरि त्यो क्राम्पन नि दिने मान्छे भयो, जुत्ता नि सबै सामान रेडी भयो बेलुकासम्ममा है। तर फेरि अब हिउँमा हिँड्न आउँदैन के, हिउँमा चाहिँ बिगिनर्सलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले चाहिँ हामीले त्यसलाई नै हेरेर एउटा फर्स्टमा कोही पनि क्राम्पन नलाएको त्यो काँडा नलाएको छ भने चाहिँ त्यसलाई चाहिँ एउटा डेमोन्स्ट्रेसन दिउँ न भनेर हामीले 2-3 दिनको राखिदिन्छ कि उसले म अब चाहिँ कन्फिडेन्ट नभएन है भयो है भन्न भन्नेसम्म उसलाई चाहिँ कन्टिन्यू प्र्याक्टिसमा घोट्छ क्या हामीले चाहिँ अहिले।
मिनिमम 2-3 दिन
तपाईँले पनि गर्नुभयो?
उहाँ नै सबै
धेरैचोटि गरेँ मैले त।
तपाईँ कति दिन लाग्यो?
हजुर, सबभन्दा बेसी गरेँ मै हो। किनभने त्यो क्राम्पन लगाएपछि चाहिँ त्यो यो तलको पार्टले टेक्नु पाउँदैन क्या, माथि टुप्पोले मात्रै टेक्नुपर्छ क्या,
ए
जस्तै
टुप्पोले मात्रै टेकेर हिँड्नुपर्छ। मेरो चाहिँ नमिल्ने क्या, अलिक अग्लो भएर। अनि मिस्टेक भए चाहिँ फेरि पठाइदिन्छ क्या रोटेटमा, फेरि गरेर आउनुपर्छ। 2-3 चोटि एक्स्ट्रा पठाउनु भएको थियो मलाई उहाँले।
अहिले हाम्रो माथिको ट्रेनिङहरूको मोनिटरिङ गर्ने हो कि माउन्टेनियरिङ जो जो पनि गर्छ उनीहरूले यो चाहिँ कतिको स्ट्रिक्टली रेगुलेट गर्छ त कि, किनभने यो राम्रोसँग सकेन भने त माथि त एक्सिडेन्ट हुने बढी चान्स हुने होला।
त्यही भएर हामीले इच 8000को माउन्टेन होस् या 6000को माउन्टेन होस्, डेमोन्स्ट्रेसन चाहिँ एक दिन दुई दिन चाहिँ राखेकै हुन्छ। अब केही न केही बिर्सिया हुन्छ नि त। अब हामीले पनि, अब मैले पनि अब हो म यसमा मास्टर गरेँ मान्छे हो, तर मैले नि 1-1.5 वर्ष नचलाइकन म अरू फिल्डमा लागेँ भने त मैले नि त्यसको केही न केही ममा नि कमजोरी देखिन्छ कि कन्टिन्यू लागिरहेको छ र पो त त्यसमा एकदम काम गर्न नि मजा आइरहेको छ, सबै कुरा त्यो त्यही ठाउँमा पुगेर बिर्सेको कुरा नि त्यही ठाउँमा मलाई पहिलादेखि गरिरहेको भने त्यहीँ याद हुन्छ क्या, त्यस्तो हेडेक लिइराख्नु पर्दैन नि त। अब म इफ म नि फर्स्टमा अब बिगिनर्स हो भने त मैले त एकदम हेडेक लिइराख्नु पऱ्यो नि त, मेरो यहाँ के हुन्छ कि। अनि त्यो केसमा चाहिँ त्यो दाइहरूले त अब सबै सामान दिएर भोलि जानलाई त रेडी भयो है। अनि त्यो एकदम खुट्टामा हानेर कि यता पनि पाल खुट्टामा त्यो दुइटै त्यो हिँड्न नआएर के। अनि त्यसपछि त्यो जो मसँग जाने मान्छे नि जहिले 3 घन्टामा पुग्ने मान्छे 6-7 घन्टा लाग्दिने। त्यो दिन चाहिँ यति गाली खाएँ कि, किनभने त्यो हिँड्न नआएर सेफ्टी पनि चेन्ज गर्नु अल्छी लाग्ने। अनि पछि त्यो ट्रेनिङ गरिसकेपछि पनि एकचोटि त्यही ठाउँमा पुग्दा चाहिँ त्यो अचो आफै नै आँसु आइरहेको थियो कि, किनभने त्यो टाइममा त्यो दाइहरू नभएर म आफै जान्ने भएर गएको भए एउटा सानो mistake, one mistake life finish हो कि त्यो ठाउँ चाहिँ यस्तो ठाउँ हो कि वान मिस्टेक लाइफ फिनिस हो। अनि त्यसपछि यदि मैले त्यो बेलामा त्यही ठाउँमा पुगेर स्ट्यान्ड भएर जब यसो उभिएर हेरेँ नि, यदि मैले त्यो ठाउँमा पुगेर एक मिस्टेक गरेको भए त म त सिद्धिने रहेछ नि भनेर त्यो मनबाटै आएको थियो कि, त्यतिको डिफ्रेन्स आएको थियो मेरोमा चाहिँ।
एउटा सेफ्टी लाउने मात्रै त्यो बिर्स्यो भने सिद्धियो लाइफ।
सिद्धियो।
यसमा तपाईँले अहिले फिजिकल च्यालेन्जेसहरू भन्नुभयो होइन, अनि यसमा तपाईँले नेपालमा अब सिस्टमेटिक च्यालेन्जेस जस्तै तपाईँले माथि जाँदाखेरि गाइडको लाइनमा छिर्न गाह्रो हुने, जस्तै कि हाम्रो डिजे तेन्जिङ दाईको केसमा चाहिँ नेपालमा पहिला यो डिजे भन्ने त खासै थिएन, अनि त्यस्तो बेला त्यसको सामानै थिएन कि कस्तो थियो, अनि त्यस्तो सिस्टमेटिक च्यालेन्जेस कि यहाँ नेपालको त्यतिखेर कानुनकै हुन्छ कि त्यो डकुमेन्टेसनको हुन्छ कि त्यस्तो च्यालेन्जेसहरू के फेस गर्नुभएको थियो?
हजुर। नेपालमा चाहिँ फर्स्टमा चाहिँ मेन चाहिँ मैले देखेको चाहिँ त्यो टाइममा क्लब भनेर अथोरिटी नदिने रहेछ, डिस्कोथेक भनेर चाहिँ अथोरिटी नदिने रहेछ क्या। जस्तै जली ब्लुज क्लब भनेर हामीले पछि चलायौँ, त्यो जली ब्लुज क्लबको चाहिँ लाली गुराँस रेस्टुरेन्ट भनेर लाइसेन्स थियो क्या, मलाई थाहा छ क्या त्यो टाइममा लाइसेन्स चाहिँ लाली गुराँस रेस्टुरेन्ट भनेर ल्याएछ, अनि बाहिर चाहिँ जली ब्लुज पब भनेर चलाइरहेको थियो क्या। भनेको मतलब चाहिँ प्रपर डिस्कोथेक भनेर चाहिँ लाइसेन्स नदिने क्या। अनि जस्तै एउटा के अरे सेक्टरको पुलिसको चिफ अब त्यो चेन्ज भयो कि फेरि त्यसको टाइमिङ चेन्ज हुन्छ नि, 2 बजी बन्द हुन्छ भने 10 बजी बन्द गर्नुपर्ने, 12 बजी बन्द गर्नुपर्ने, त्यो समस्याले पनि त्यो क्लबहरू नखुलेको होला त्यो टाइममा।
ए,
अनि डिजेको त समस्याहरू छँदैछ, अब अहिलेको जस्तो अब प्रपर इक्विपमेन्टहरू केही पनि छैन त्यो टाइममा, सबै म्यानुअली चलाउनु पर्ने हुन्छ होइन। त्यो पनि फेरि म्यानुअली त चलाउनु त चलाउने, फेरि आफैले सिकेर गर्नुपर्ने क्या त्यो टाइममा, अरू कसैसँग सिकेर गर्छु हुन्छ नि, कसैले जानेको छ त्यसले म सिकाउँछ भन्ने छैन क्या। अहिले त तपाईँलाई एउटा जेसुकै काम गर्न मन लाग्यो भने कोहीले कसैले तपाईँलाई सिकाएन भने पनि तपाईँले गुगल गरेर पनि सिक्नु सक्नुहुन्छ, युट्युब गरेर पनि सिक्नु सक्नुहुन्छ क्या। त्यो टाइममा त न युट्युब छ, न गुगल छ, न के छ, न अरू कोही जानेको मान्छे छ। हामी चाहिँ आफ्नै हुन्छ नि बलबुत्तामा हुन्छ नि, ए यति यो गऱ्यो भने चाहिँ अब यस्तो हुन्छ होला है भन्ने टाइपले सिक्दै सिक्दै गयो क्या। भनेको मतलब चाहिँ त्यो टाइमको च्यालेन्जहरू त एकदम
यही च्यालेन्जेसको कुरामा जस्तै हाम्रो नेपाल चाहिँ सोसियली कल्चरली पहिलानिर हो भने यो म्युजिक भनेको त समथिङ एउटा प्यारेन्ट्सले मेरो बच्चा चाहिँ भोलि गएर गिटार बजाओस् भन्ने त त्यो सोच छैन।
त्यो सोच छैन। कसैले उसको छोरी चाहिँ डिस्को गयो भने अब यसको छोरी चाहिँ बिग्रियो है भनेर समाजमा त्यस्तो खालको त्यो कुरा हुन्थ्यो क्या त्यो टाइममा।
त्यतिखेर तपाईँले त्यो हाम्रो स्टिकमा जस्तै भनौँ न, हाम्रो सोसाइटीमा जुन चाहिँ एउटा ब्याड नजरले हेर्थ्यो, त्यतिखेर तपाईँले म्युजिक फिल्डमा गर्दा त्यो तपाईँले पनि फेस गर्नुभयो कि भएन?
हजुर, एक्ज्याक्टली। होइन, त्यो अघि मैले तपाईँलाई भने जस्तै एकजनाको छोरी चाहिँ हिजो चाहिँ डिस्कोथेकमा गएछ भनेर थाहा पायो भने चाहिँ ए अब यसको छोरी बिग्रेछ टाइपको चाहिँ छँदैछ होइन। अनि हामीलाई नि के भने अब बाहिरतिरको मान्छेले त डिजे भनेर चिनिहाल्थ्यो होइन। आज पनि हुन्छ नि कति पाहाडको मान्छेहरूलाई चाहिँ डिजे भन्ने पनि थाहा छैन क्या। डिजे भने चाहिँ होला त्यो एउटा रेस्टुरेन्टमा त्यो हुन्छ नि एउटा साधारण काम गर्ने मान्छे होला, अथवा हुन्छ नि कति मान्छेले बुझेको मान्छेले पनि डिजे भनेको चाहिँ त्यो बजाउने साउन्ड सिस्टम स्पिकर्सहरूलाई पनि डिजे भन्दछ क्या कति मान्छेले चाहिँ नबुझेर क्या, अझ पनि बुझेको छैन कति मान्छेलाई। अनि त्यो हिसाबले चाहिँ अब डिजे भनेर मान्छेले चिनाउनै एकदमै टाइम लागेको त्यो टाइममा। डिजेको काम चाहिँ यो हो, डिजे भनेको यस्तो हो भनेर चिनाउनै टाइम लाग्ने क्या त्यो टाइममा।
अनि यसमा जस्तै जुनै फिल्डको नि लिडर पायोनियरले चाहिँ फेस गर्नुपर्ने चाहिँ सोसाइटीको अगेन्स्टमै अलिक चल्नुपर्ने हुन्छ, त्यो फ्लोको अगेन्स्टमै चल्नुपर्ने हुन्छ।
हजुर, अगेन्स्टमा एक्ज्याक्टली। हजुर
अनि हो त्यस्तो केसमा हुँदाखेरि तपाईँले यो डिजे फिल्डमा चाहिँ
हजुर।
तपाईँले मोस्ट एउटा च्यालेन्जिङ मोमेन्ट चाहिँ कुन चाहिँ थियो तपाईँको यो करियर बिल्ड गर्दाखेरि तपाईँको?
अब च्यालेन्जिङ मोमेन्ट भन्नाले अब एउटा हामी चाहिँ क्लबमै हामी करिबन 13-14 वर्ष त क्लबमै काम गरेँ। क्लबमा चाहिँ त्यस्तो खालको केही च्यालेन्जिङ आएन क्या, किनभने हामी रातभरि काम गर्ने दिनभरि सुत्ने। अब जब हामी बाहिर क्लबभन्दा बाहिर आयो नि त, अब इभेन्टहरूमा आउने टाइममा चाहिँ अलिकति हुन्छ नि ए फल्नाको पार्टी छ भने त आउनु खोज्छ नि त यङहरू त। अनि बाउ आमाले चाहिँ हुन्छ नि ए अब यसो गरे चाहिँ बिग्रिन्छ है, यसको सङ्गत नगर है, यिनीहरूसँग हिँड्नु हुँदैन है भनेको अब त्यो त्यस्तो खालको टाइपको त्यो अलिकति नेगेटिभहरू आइरहन्थ्यो। त्यसलाई फेस गर्नु चाहिँ गाह्रो छ क्या। डिजे भनेको यस्तो हो, हामीले यसरी गर्छ, हामीले चाहिँ मान्छेलाई बिगार्ने होइन, म्युजिकलाई यसरी प्रमोट गर्ने हो भनेर मान्छेलाई चाहिँ सम्झाउनु चाहिँ एकदम गाह्रो थियो त्यो टाइममा।
भनेपछि अब सिन्स then होइन तपाईँको जर्नी, तपाईँले पहिला मान्छेले डिजेमा है यो डिजे अब त्यो रेस्टुरेन्टमा डिजे गएको ठाउँमा गएछ भने चाहिँ मेरो बच्चा बिग्रियो, मेरो छोरा बिग्रियो, मेरो छोरी बिग्रियो भन्ने त्यो स्टेसनदेखि तपाईँले अहिले ल्याएर वर्ल्डकै हाइएस्ट डिजे सेसन चलाउनु भयो।
हजुर
तपाईँको डिजे करियरलाई प्लेटफर्म बनाएर तपाईँको हाम्रो ब्याकग्राउन्ड, हाम्रो तपाईँको प्यासनलाई पनि सँगै जोडेर तपाईँले जुन चाहिँ अहिले हाम्रो क्लाइमेट चेन्जको लागि एटेन्सन ल्याउने चाहिँ तपाईँले त्यो मोटिभेसन भनौँ कि त्यो आइडिया चाहिँ कसरी आयो त?
हजुर।
यस्तो छ, त्यो क्लाइमेट चेन्जको चाहिँ यही वर्ष मात्रै हामीले त्यो गरेको होइन। हामीले चाहिँ विगतको 2011मै हामीले stop global warming save the Himalayan भन्ने इभेन्ट चाहिँ हामीले कालापत्थरमा फर्स्ट, त्यहाँबाट नाम्चे, लुक्ला, सल्लेरी हुँदै काठमाडौँसम्म त्यो इभेन्ट हामीले चलाइसकेको पहिला नै। अनि त्यसको अलावा हामीले अरू अरू इभेन्टहरू पनि जस्तै मे 29मा एभरेस्ट डे एभ्री इयर चाहिँ सगरमाथामा फर्स्ट मानव पाइला राखेको दिनलाई चाहिँ हामीले एभ्री इयर चाहिँ नाम्चे बजारमा मे 29 हामीले मनाइराखेको छौँ होइन। अनि योपालिको जुन त्यो मेरो रेकर्डको कुरा गर्नुभयो तपाईँले होइन, त्यो रेकर्ड अनि म हिमाल चढेर मेरो नाम कमाउँछु भने त मेरो त्यो मेन मोटै होइन। मैले चाहिँ अब जानु चाहिँ जाने, त्यो सँगसँगै रेकर्ड पनि राख्ने, अनि यो मेन चाहिँ stop global warming save the Himalayan भन्ने नारालाई चाहिँ सक्दो बेसीभन्दा बेसी मान्छेहरूमा पुगोस् हुन्छ नि। अब कसैले चाहिँ अब म्युजिकको थ्रुबाट लगिरहेछ, अब कसैले चाहिँ अब यस्तै अरू अरू इभेन्टहरू गरेर लगिरहेछ, तर जसरी पनि उनीहरूको पनि इच्छा चाहिँ के भने धेरैभन्दा धेरै मान्छेलाई चाहिँ यो स्टप ग्लोबल वार्मिङ सम्बन्धी चाहिँ अवेरनेसहरू आओस् भन्ने सोच हो। मेरो पनि त्यही हो, मेरो पनि रेकर्ड राख्छु, म हिमाल चढ्नैपर्छ, मेरो नाम आउँछ भनेर चाहिँ मैले त्यो गर्न खोजेको त होइन। मेन चाहिँ अब यो स्टप ग्लोबल वार्मिङ भने चाहिँ सबैजनाले सुनोस्, सबैजनाले यसलाई चाहिँ फलो गरोस् भन्ने चाहिँ मेरो इच्छा हो। मतलब यो मैले गरेर यो तुरुन्त हुन्छ भन्ने त होइन कि अब आज मैले गरेँ भोलि तपाईँले गर्नुहुन्छ, पर्सि उहाँले गर्नुहुन्छ, निकोर्सि अरू कसैले गर्नुहुन्छ होइन। हुँदा हुन्छ मान्छेले सुन्छ नि त, धेरै मान्छेले सुनेपछि ए अब हामी एटेन्सन हुनुपर्ने रहेछ है, अब हामी अबको 20-30 वर्ष बाँच्दा, 50 वर्ष बाँच्दा, तर हाम्रो भावी सन्ततिको लागि पनि हामीले हेर्नुपर्छ है भनेर त्यो अलिक मान्छेहरूमा अवेरनेस आओस् भनेर त्यो इभेन्ट चलाएको मैले खासमा।
यसमा चाहिँ म पर्सनली पनि भेरी इम्प्रेस्ड भएको थिएँ।
हजुर, thank you.
तपाईँहरूले यस्तो सर्फेस लेभलमा हेर्दाखेरि टोटली अपोजिट चिज तपाईँले सँगै ल्याएर, अनि त्यो पनि माउन्ट एभरेस्टलाई चाहिँ मान्छे सबैले चाहिँ अहिले करेन्ट टाइम पिरियडमा चाहिँ एउटा च्यालेन्ज, एउटा बकेट लिस्टको हिसाबमा हेर्दछ, त्यो पर्सनल गेमको लागि जस्तै भने मैले माउन्ट एभरेस्ट चढेँ, तर तपाईँले चाहिँ त्यसलाई चाहिँ छुट्टै पर्सपेक्टिभले, छुट्टै माइन्डसेट लिएर ए माउन्ट एभरेस्टमा सबैको एटेन्सन रहेछ है भनेपछि म त्यहाँ माथि पुगेर मैले मेरो डिजे सेसन गरेर सबैको एटेन्सन ग्र्याब गरेको बेला त्यसलाई चाहिँ मैले एउटा सोसियल एक्टिभिजमको रूपमा गरिदिन सक्यो भने भन्दाखेरि चाहिँ भेरी इनोभेटिभ आइडिया होइन।
हजुर हजुर, च्यालेन्ज, हजुर हजुर हजुर, चढ्यो, मैले रेकर्ड बनाएँ, त्यस टाइपको। हजुर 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 हजुर, त्यो चाहिँ कस्तो छ भने बेस क्याम्पमा चाहिँ अल ओभर the world, अब त्यहाँ त संसारको सबै मान्छेहरू हुन्छ क्या त्यहाँ, बुझ्नु भएन। जस्तै मैले एउटा इभेन्ट काठमाडौँमा गरेँ भने त्यो इभेन्टमा होला अब इन्डियाको मान्छे दुई चारजना होला अरे, अब एउटा अर्कै देशको मान्छे दुई चारजना होला अरे, नेपाली होला अरे होइन, दुई तिनवटा देशको मान्छेले सुन्ला अरे होइन। त्यो एभरेस्ट बेस क्याम्पमा चाहिँ यो स्प्रिङ सिजनमा चाहिँ अल ओभर the वर्ल्डको मान्छे त्यहाँ हुन्छ क्या। त्यो मान्छे त्यो इभेन्टमा चाहिँ पार्टिसिपेट नभए पनि उसले चाहिँ ए यस्तो खालको इभेन्ट भइराखेको रहेछ, ए यस्तो खालको इभेन्ट गरिराखेको रहेछ भनेर सबैले के अरे थाहा पाउँछ क्या। मेन चाहिँ त्यो पनि एउटा मेरो त्यो हुन्छ नि, ए यो टाइममा गऱ्यो भने चाहिँ हुन्छ नि सबै अब संसारकै मान्छेले चाहिँ यो उसलाई चाहिँ थाहा हुने रहेछ भन्ने हिसाबले पनि गरेको।
अनि दाइको त्यो योपालि जुन तपाईँले आफ्नै लाइफ पनि डेन्जरमा राखेर होइन, यस्तो ट्रेचरस जर्नी तपाईँले जुन चाहिँ गर्नुभयो एउटा क्लाइमेट चेन्जको, स्पेसली हाम्रो हिमालयन रिजनमा होइन, एटेन्सन ब्रिङ गर्नुको लागि, त्यसको लागि म चाहिँ हाम्रो सोर सेक्सनको तर्फबाट अनि like as a normal person thank you very much.
हजुर, thank you, thank you,
Round of applause.
thank you, thank you.
अनि यो क्लाइमेट चेन्जकै कुरा गर्दाखेरि जस्तै कति मान्छेहरू त एभरेस्टमा जान्छ, एकताल जान्छ, फर्किन्छ, त्यो इम्प्याक्ट खासै थाहा हुँदैन
थाहा हुँदैन।
हजुर
मैले बुझेसम्म, किनभने जे चिज पनि चेन्ज भएको छ कि छैन हुँदा एउटा रेफरेन्स पोइन्ट त चाहियो, तर त्यसको लागि चाहिँ तपाईँको एक्सपिरियन्स, तपाईँ मल्टिपल टाइम्स माथि जानु गइसक्नुभयो, आफू त क्लाइम्ब गरेको, तपाईँले अरूहरूलाई पनि सेफली माथिसम्म समिट गराउने, तलसम्म सेफली पुऱ्याइदिने, त्यतिखेर तपाईँको ओभर तपाईँको करियर पिरियडमा के चेन्जेस देख्नुभयो त क्लाइमेटले हाम्रो एभरेस्टमा, हाम्रो अर्को पिक्सनिर ग्लोबल वार्मिङको इफेक्टहरू?
चौडा ग्लोबल वार्मिङको इफेक्ट भन्दाखेरि अब के चाहिँ मेन चाहिँ के छ भन्दाखेरि अब तेन्जी दादा एउटा सोध्छु नर्मल, योपालि बेस क्याम्पमा हामी पुग्ने बित्तिकै एउटा त्यो के अरे जुन हाम्रो स्पोट उतापट्टि डेमोन्स्ट्रेसन गर्ने खेल्ने स्पोटमा पुग्नुभन्दा एउटा ठुलो खोला थियो नि त, याद गर्नुभयो?
हजुर हजुर, त्यहाँ थियो थियो।
तारै नसर्ने थियो नि, हामी उताबाट इजी वेमा गएर तारेर आयो नि
हामी त्यो समिट गरेर आउँदाखेरि त्यो
खोला। एउटा बेस क्याम्पमा एउटा खोला छ कि, अनि त्यो चाहिँ नर्मली बगिरहन्छ।
कुन क्याम्प?
बेस क्याम्पमै एउटा खोला बग्छ कि,
ए बेस क्याम्पमै?
बेस बेस क्याम्पमा
बेस क्याम्पमै खोला बगिरहन्छ। मलाई 2010-11तिर थाहा हुँदाखेरि त्यो खोलै हुँदैन थियो कि, भनेपछि त्यो खोला हुन त हुन्थ्यो, त्यो एकदम सानो के त्यो, अब त्यो यसरी औँलै राखे पनि त्यो औँलाले नै नताने खालको हुन्थ्यो।
ए
अनि यो I think 15, 13, 14 इयर्सको ग्यापमा चाहिँ त्यो खोला अहिले हामी त्यो चाहिँ मानौँ म अप्रिलको 10-15 तारिकतिर उहिले पनि त्यतिखेर बेलै जाने हो। त्यो टाइममा जाँदाखेरि चाहिँ त्यो खोलै हुँदैन थियो कि, खोला हुँदैन थियो, सम्म हुन्थ्यो, त्यतिकै जान्थ्यो, एकदम भए पनि सानो कुलो जस्तो सानो बगिरहन्थ्यो। अहिले चाहिँ जाँदाखेरि नै त्यो स्टार्टमा जाँदाखेरि नै त्यो खोला तार्नै नसक्ने हुन्छ कि, हामीले एकदम इजिएस्ट पोइन्ट खोज्नुपर्ने हुन्छ कि कहाँबाट चाहिँ यो खोला तार्न सजिलो हुन्छ त भनेर कि। एकदम बिग, धेरै नै बिग ठुलो छ भन्दा त्यो ल्याडर राख्नुपर्ने हो कि होइन, भर्याङ राखेर हुन्छ कि अब ढुङ्गा हालेर अलि इजी बनाइदिने हो कि, अलिक त्यतिको चेन्जेस देखिरहेको छु कि भनेपछि
हामी फर्स्टमा जाँदाखेरि सानो थियो त्यो खोला, समिट गरेर आउँदाखेरि हामी तर्नै नसक्ने भएर हामी पुरा घुमेर आएको थियो त्यो खोला तर्नलाई, त्यति ठुलो।
आउँदाखेरि त्यो तार्नै नसक्ने हुन्छ। अनि त्यो बेलामा औहरू हुनुहुन्थ्यो, बुढा बुढा औहरू के। अनि हाम्रो अब त्यो कल्चरै पार होला, बुढा मान्छेहरू रातभरि खाएर त्यो अब छेउमा कोही आयो भने गनाउँछ नि त, छ्याङ खान्थ्यो। अब त्यो बेलामा फेरि बियर थियो तर त्यस्तो चलेको थिएन कि, अब गाउँबाट रक्सी लग्जरी थिएन त्यो बेलामा त।
अहिलेको जस्तो लग्जरियस थिएन।
अनि छ्याङ रक्सी मगाएर खाने। अनि त्यो बेलामा त्यो एउटा विश्वास पनि होला है, हामी बुद्धिस्ट भएर त्यो बुढाहरूले त्यो हाम्रो औहरूले चाहिँ त्यो के चामलहरू त्यो जुन गुम्बाले यता रिम्बुर्चीहरूले दिएको हुन्छ नि त्यो लिएर आउँथ्यो कि। अनि जस्तै अब त्यो आइस पिलरहरू त माथि त्यो बाटो कुन बाटोमा हुन्छ थाहा हुँदैन नि त खुम्बु आइसफलभित्रमा। अनि यसरी ढल्न लागेको छ भने यस्तोहरू पनि त्यो ढल्न लागेको छ भने त्यो बुढाहरूले फर्स्ट गर्थ्यो कि ल यो चाहिँ नढलोस् है भनेर मनी पेमा गरेर चढाइदिन्थ्यो। त्यो एभरेस्ट मे 29मा चाहिँ जहिले पनि भर्याङहरू उठाइदिन्छ कि 6400 मिटरसम्म चाहिँ एसपिसिसी भन्छ, सगरमाथा पल्युसन कन्ट्रोल कमिटी, त्यो चाहिँ नाम्चेमा छ। उसले चाहिँ जहिले पनि हेर्छ के, अनि उसले चाहिँ क्याम्प टूसम्म चाहिँ जहिले पनि भर्याङ के अरे बाटो खोलिदिन्छ। अनि बाटो खोल्ने क्रममा त्यो जुन अघि त्यो ढल्न आँटेको पिलरहरू जस्तो आइस पिलरहरू, त्यो हिउँको ठुल्ठुलो एकदम त्यो केकहरू हुन्छ क्या, त्यो ठुलो ठुलो वालहरू, त्यो ढल्न आँटेको छ भने त्यो मे 29सम्म पनि ढल्दैन थियो कि। अनि त्यो बेला चाहिँ विश्वास लाग्थ्यो कि यो बुढाहरू चाहिँ लामा ठुलो हो कि के हो भन्ने। त्यो हामी त त्यस्तो थिएन होइन, जे होस् त्यो बेलामा चाहिँ त्यस्तो लाग्थ्यो कि अँ यिनीहरू त ठुलो मान्छे हो क्या, नभए त त्यो ढल्नुपर्ने चिज अरू बेला त ढलिरहेको हो, त्यो बेला चाहिँ किन ढलेन त्यो भनेर त्यस्तो लाग्थ्यो।
ए
अहिले पनि कतिले चाहिँ अब त्यो भर्याङहरू क्रस गर्दाखेरि अनि अलिकति आइसफल त्यो खतरा ठाउँमा जाँदाखेरि चाहिँ त्यो छर्ने अहिले पनि त्यो रहेछ सिस्टम छ अझै पनि।
अहिले त्यो पनि छ, सिस्टम छ त्यो हो नि त।
हजुर,
अब त्यो
यो हाम्रो क्लाइमेटको कुरा गर्दा मेरो एउटा पर्सनल क्युरियोसिटी थियो। मैले सुनेको चाहिँ अब यो रुमर्समै भनौँ, तपाईँहरूले मलाई एजुकेट गरिदिनु, यो एभरेस्ट जाँदाखेरि पहिला त्यहाँ डेड बडिजहरू पहिला सेफली क्लाइम्ब गर्न नसकेकोहरू, एक्सिडेन्टमा परेकोहरू, डेड बडिजहरू अझै पनि बाटोमा तपाईँहरूले क्लाइम्ब गर्दा देख्न सकिन्छ भन्ने, त्यसले गर्दा माथिको त्यो पल्युसन पनि पार्ट अफ चाहिँ त्यो डेड बडिजबाट हो भन्ने मैले सुनेको थिएँ। त्यो ट्रु हो कि त्यो कस्तो हो?
त्यो चाहिँ उहिलेदेखिको छ। पोहोर म लोचेको एभरेस्टबाट लोचे चाहिँ अपोजिटमा पर्छ कि, अनि त्यसको टपमा जाँदाखेरि हुन त बाटोमा टन्नै एउटा थियो, अनि त्यो टपको चाहिँ फेरि त्यो चराले त्यो आँखाहरू खाएर त्यो मरेको मान्छे छुट्टै टाइपको हुन्छ, त्यसमा चाहिँ आफै त्यो सुकेर जान्छ जस्तो लाग्यो, त्यसमा चाहिँ त्यस्तो इफेक्ट पर्छ जस्तो लागेन। तर हाम्रो जुन एसबिसिसी भन्यो नि अहिले, उसले एकजना क्लाइम्बर बराबर 4 किलो फोहोर उसको ऊ र अब ऊ त एक्लै जाँदैन, फेरि एकजना जो क्लाइम्बर हुन्छ गाइड हुन्छ ऊ त एक्लै जाँदैन, उसले त एउटा क्लाइन्ट्स लिएर जाने हो। अनि उनीहरू दुईजनाको बिचमा चाहिँ 8 केजी फोहोर कम्पलसरी ल्याउनु पर्छ कि एसबिसिसीमा।
ए
माथि क्याम्प 6400 मिटरबाट होस्, 6100 छ क्याम्प 1को एलिभेसन, त्यहाँबाट ल्याउनु। क्याम्प 2को 64 छ, एप्रोक्सिमेटली 64 65 छ होइन, त्यहाँबाट ल्याउनुहोस्। या क्याम्प 3मा 71 छ, त्यहाँबाट ल्याए पनि भयो। क्याम्प 4 भनेको 79 छ कि, 79 भनेको चाहिँ ल त्यहाँबाट चाहिँ डेड जोन सुरु भयो। तपाईँले जहाँबाट ल्याए पनि 8 केजी चाहिँ तपाईँको एक्सपिडिसन स्टार्टदेखि इन्डिङसम्ममा ल्याउनै पर्छ एनी how. अनि त्यो ल्याएर पनि अहिले फेरि अब त्यो आर्मीको जुन नेपाल आर्मी टिमले क्लिनिङ क्याम्पिङ भन्ने धेरै चलाइरहेछ, त्यो गर्दा नि उहिलेको देखेर त मैले झन् बेसी फोहोर देखिरहेको छु फेरि।
तर त्यो डेड बडीहरूले चाहिँ मेबीसम्म त्यति
डेड बडीहरूले त्यस्तो इफेक्ट पार्छ जस्तो चाहिँ लागेन मलाई चाहिँ।
किनभने त्यो त खोइ अहिलेसम्म स्टिल हिजो अस्ति भर्खर एउटा 40-50 वर्षको त्यो डेड बडी लिएर आएछ होइन, खोइ त्यो त जस्तो त्यस्तो छ।
हो त्यस्तो
नेपाल गभर्मेन्टले चाहिँ अस्ति भर्खर यो मिनिमम पनि 40-50 वर्ष पहिलाको चाहिँ डेड बडी लिएर आएको थियो क्या, अस्ति भर्खर एउटा क्याम्प 3को त्यो एउटा त्यो साइडबाट लिएर आएको थियो, त्यो जस्तोको त्यस्तै छ त्यो।
चेन्ज।
त्यो तपाईँहरूले पोस्टहरूमा देख्नुभयो होला रुटिन अफ नेपाल बन्दको। ल एभरेस्टमा योपालि यति गार्बेज चाहिँ कलेक्ट भयो, 13 टन भनेको त युज हो नि त होइन। त्यो भए पनि अब अर्को वर्ष त्यो हुँदाखेरि त अब 13 टन एभ्री इयर 13 13 उनीहरूले 3 वर्ष ल्यायो होला, त्यो हुँदा त अलमोस्ट क्लिन भइसक्यो हुनुपर्ने हो नि त। तर पनि अर्को वर्ष झन् बेसी भइदिइरहेछ कि। अब किनभने उनीहरूले कस्तो हुन्छ भन्दाखेरि मैले देखेको मेरो नर्मल आइडियामा चाहिँ उनीहरू नि समिट टार्गेटमै आउने हो होइन, सबैलाई वेदर राम्रो A1 नै चाहिने हो एभरेस्ट चढ्नको लागि। अनि त्यसपछि उनीहरू नि आउँछ, उनीहरूको चाहिँ अब फेरि मैले देखेको चाहिँ उनीहरूको त्यो चढेपछि एभरेस्ट चढेपछि चाहिँ ऱ्याङ्क बढ्ने रहेछ कि। अनि त्यसपछि माथि कालो पत्थरकै छेउतिर आर्मीको हेलिकप्टरै लिन आउँछ उनीहरूलाई। अनि त्यो उनीहरूले जब त्यो बेस क्याम्पमा फोहोर उठाउँछ उनीहरूले किन्छ, क्यास दिएर पैसा त्यो फोहोर किन्छ कि क्लाइम्बर्सबाट ल्याएको फोहोर
क्याम्प 4बाट चाहिँ क्लाइम्बर्सले उठाएर ल्याउँछ अनि तल चाहिँ किलोको हिसाबले आर्मीलाई बेच्छ।
किलोको हिसाबमा किन्छ कि। जस्तै क्यामनबाट ल्याएको 500 केजीको पर केजीको दियो भने त्यो क्याम्प टूबाट 1000, त्यसरी उनीहरूले दिइरहेछ क्या। क्याम्प थ्रीबाट 1500, क्याम्प फोरबाटको 2000 रुपियाँ किलोको त्यसरी दिइरहेछ। त्यही भए पनि उनीहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब क्लाइम्बरहरू त लास्टैसम्म बस्ने हो, अनि उनीहरू चाहिँ अब ग्रुपको सक्यो, अब चढिसक्यो, उनीहरू खासै बसेको देखेन। किनभने उनीहरू त क्लिनिङ क्याम्पिङ चलाएको मान्छे हो नि त। उनीहरू चाहिँ ल एसपिसिसीले चाहिँ जहिले पनि मे 29मा भर्याङ उठाउँछ भने एसपिसीसँग कोअर्डिनेट गरेर होइन, ल यसलाई चाहिँ अब पोस्टपोन गरेर जुन 3 होइन, जुनको फर्स्ट विकसम्म राखिदिउँ न, हामी एकचोटि फेरि क्याम्प 4 गएर आउँछु होइन, त्यतिसम्म फोहोरहरू गार्बेजहरू कति कति छ डिपोजिट गरेर राखेको छ भने क्याम्प 4मा 79 हो क्या एलिभेसन चाहिँ, अनि 7900। अनि त्यहाँ चाहिँ डिपोजिट गरेर राखेको मान्छेको एकदम राम्रो वेल डिपोजिट हुन्छ, एकदम राम्रोसँग हुन्छ। त्यो बाहेक त अरू त गार्बेज हो नि त, ल त्यो ल्याउन भनेर त्यो खालको चाहिँ देखेको छैन है मैले। फेरि क्लिन क्याम्पिङहरू यति चलायो उनीहरूले, तर त्यो चिज छैन अहिलेसम्म। जस उनीहरू समिट भयो प्याक गर हिँड, त्यो छ।
Camp base camp, camp 1, camp 2 चाहिँ त्यति फोहोर छैन, गार्बेज कम छ। क्याम्प 4मा चाहिँ छ, क्याम्प 4मा चाहिँ अलिकति, किनभने त्यो क्लिनिङ क्याम्पेनले पनि त्यो क्याम्प 4मा चाहिँ सफा नगर्ने छ।
क्याम्प 4 चाहिँ अलिक फोहोर छ। अनि 2018मा सँगै यसरी क्लाइन्टसँग गइरहेको थियो, अनि हामीले टेन्ट टाँगेर सुतेँ, त्यो बिचमा चाहिँ ढुङ्गा जस्तो लाग्यो मलाई, सुतेँ। अनि त्यसपछि राति चाहिँ त्यो कुहिरे पिसाब हेर्न उठेछ कि, त्यो उसले चाहिँ पी बोतल नर्मली उनीहरूले चाहिँ मेल फिमेल नर्मली एडभेन्चरमा चाहिँ मेल फिमेल सेम मान्छ कि हामीले, त्यो सबैसँग हुने चिज एउटै हो होइन। अनि त्यसपछि अनि ऊ चाहिँ बाहिर पिसाब हेर्न गएछ कि पी बोतल नल्याएर, अनि बाहिर पिसाब हेर्न जाँदा त्यो अघि सिरानीमा भर्खर ढुङ्गा जस्तो भनेको थिएँ नि, त्यसै डेड बडी रहेछ कि। अब वास्तै गर न हिउँले पुरै कभर छ कि क्याम्प है, हिउँ परेको छ, पुरै कभर छ हावामा, ए हावा पनि फेरि त्यो दुईवटा एभरेस्ट 8848 हो भने यतापट्टि लोचे 8516 छ कि, अनि यो दुईवटा हिमालको बिचमा चाहिँ एउटा कोल छ कि, साउथ कोल भन्छ जुन चाहिँ होइन। अनि त्यो चाहिँ फेरि विन्डको एकदम जाम हुने ठाउँ हो कि, हावा चाहिँ नर्मली आएको आएको छ न, त्यो मान्छे हल्लाउने हावा नै आइदिन्छ कि। अनि त्यहाँनिर अब त्यस्तो हावामा पनि टेन्ट टाङ्यो, अनि बेलुका त्यो कुहिरो पिसाब हेर्न जाँदा त्यसले त्यो हात चाहिँ बाहिर निस्किया देखेको छ कि, ओइ हाम्रो टेन्ट हाम्रो सिरानीमा त लास छ भन्छ है, नजिस्काउनु भनेको छ साँच्ची हेर त भन्छ, साँच्चीकै रहेछ कि। अनि तिमीहरूको देशमा यसरी लास, मेरो देशमा त यसरी उठाउँछ, तिमीहरूको देशमा उठाउनु पर्दैन भन्छ कि। तिमीहरूको देशको र मेरो देशको त एलिभेसनै मिल्दैन होइन पहिला सुरुमा त। अनि सेकेन्ड कुरामा मेरो देशको र तिम्रो देशको यो जुन के भन्छ पोलिटिसियनहरू तिनीहरू सबै हाम्रो उयो नै सबै छुट्टै छ, तिमीहरूको जस्तो वेल म्यानेजमा चल्दैन।
एगेन्स्टमा काम गरिरहेको हुन्छ।
त्यो भएर नि एकदम यो डेड बडी लानलाई त अब एउटा डेड बडी लानेकै अहिले फेरि लामो हुन्छ है, ल एउटा उयो भनिदिउँ, डेड बडी अब डेड बडी जुन एभरेस्टबाट उठाएर ल्यायो भन्छ नि, त्यो डेड बडी ल्याउन एकदम एक्सपेन्सिभ पर्छ कि।
के फरक
किन भन्दाखेरि फर्स्टमा त्यो डेड बडी त्यहाँ छ भनेर थाहा पाउनलाई दुईजना पठाउनुपर्छ, एकजना या दुईजना रेकी गर्नलाई।
रेखी गर्नलाई
अनि त्यसले फोटो भिडियो प्रुफ लिएर आउनु पऱ्यो होइन। अनि तिनीहरूलाई कम मिनिमम $3000 4000 दिनु पऱ्यो, तिनीहरू फ्रीमा त जाँदैन होइन। त्यसपछि फेरि ल त्यहाँ छ भनेर फेरि फिक्स भइसकेपछि फेरि 8देखि 9जना त्यति नै, अब अलिक बेसी अब वेल ट्रेन छ भने अलिक बेसी लिने चलन छ, किनभने उसले त वेल ट्रेन गरेको छ नि त, उसलाई अलिक बेसी नलेज छ। अनि त्यो पछि एकजनालाई मिनिमम 3000देखि 6, 7, 8 हजार डलरसम्म तिरेर 6-7जना पठाउनु पर्छ त्यो एउटा डेड बडी लिन है।
भनेपछि ओभरअल टोटल कस्ट कति पर्छ एउटा डेड बडी?
टोटल कस्ट त $40,000 क्रस हुन्छ होला, 40-50 क्रस हुन्छ।
More than $40,000। त्यो चाहिँ बेस क्याम्पसम्म ल्याउने मात्रै हो, फेरि त्यहाँबाट बेस क्याम्पबाट ल्याएर काठमाडौँ ल्याउने त्यो फेरि छुट्टै छुट्टै छ।
त्यो फेरि त्यो छुट्टै हो। अब क्याम्प टूमा ल्याउला रे त्यो 6जना गएर होइन, तिनीहरूलाई अब वेल ट्रेन छ भने $8,000सम्म $9,000सम्म तिर्नु पऱ्यो। अनि ट्रेनिङ नगरेको ठिकैको उसलाई वेल एक्सपिरियन्स छ भने चाहिँ अब फेरि 3,000 4,000 तिरेर त्यो तल क्याम्प टू 6,400सम्म ल्याउनु पऱ्यो। त्यहाँबाट फेरि मान्छेले बोक्दैन, त्यहाँबाट चाहिँ हेलीमै ल्याएर बेस क्याम्प झार्नु पऱ्यो। हेलीमा कम्तीमा नि $5,700 लिन्छ एक च्याटरको।
5,000 मिनिमम।
अनि फेरि मिनिमम त्यहाँबाट फेरि बेस क्याम्पबाट त्यो फेरि मान्छेले बोक्दैन कि, अब त्यो गाह्रो त्यही छ। बेस क्याम्पबाट फेरि लुक्लासम्म झार्नु पऱ्यो हेलीमा, त्यो पनि मिनिमम $2,500 है। अनि फेरि अब प्लेनमा त यता प्लेनमा ल्याउँदै ल्याउँदैन, फेरि त्यो काठमाडौँसम्म 2,500 तिरेर हेलीमै ल्याउने हो।
अनि यसमा अब यो डेड बडीहरू ल्याउँदाखेरि भनौँ, मान्छे माथि चढ्दाखेरि भनौँ, फर्स्ट त एउटा अब मनी पैसाको च्यालेन्ज हो होइन, कसले चढ्ने कि नचढ्ने, त्यो बडी ल्याउन सक्ने कि नसक्ने।
खर्च च्यालेन्ज
हजुर।
तर तपाईँहरूले चाहिँ तपाईँहरू चढ्दाखेरि चाहिँ तपाईँहरूले अब त्यसको बाहेक एउटा फिजिकल च्यालेन्ज जुन हुन्छ, फिजिकल च्यालेन्जसँगै मेन्टल च्यालेन्ज जुन हुन्छ, तपाईँहरूले कसरी एप्रोच गर्नुहुन्छ? अब अघि तपाईँले भन्नुभयो नि त, वान मिस्टेक गन होइन, लाइफ फिनिस हो।
लाइफ फिनिस लाइफ फिनिस
अब त्यस्तो एउटा रिस्की एन्डेभर, एउटा एडभेन्चरलाई चाहिँ तपाईँहरूले एउटा प्रिपरेसन मेथड कस्तो थियो, हजुरको कस्तो थियो?
अब जस्तै काठमाडौँबाट स्टार्ट भएपछि हामी बेस क्याम्प पुग्यो। बेस क्याम्प पुगेपछि स्ट्रेट एक महिना चाहिँ ट्रेनिङ हुन्छ त्यहाँ। भन्नुको मतलब चाहिँ अब हाम्रो चाहिँ के आज पनि ए भोलि अब म एभरेस्ट जानुपर्छ, भोलि पनि म एभरेस्ट जानुपर्छ, दिमागमै त्यो मात्रै बसिरहेको छ क्या हाम्रो, अरू केहीमा कन्सन्ट्रेसन हुँदैन। अनि एक महिनासम्म पुरा ट्रेनिङ भएपछि अब जब हामी अलिकति ट्रेनिङ अलिक राम्रो भइसक्यो, अब हिँड्नु सक्ने, डोरीमा अब हुन्छ नि त्यो अब सेफ्टीहरू चेन्ज गर्न सक्ने, त्यो भएपछि हामीलाई अब रोटेसन लान्छ। रोटेसन लगेर गएपछि हामी त्यहाँबाट रोटेसन सिद्धिएपछि फेरि हाम्रो रेस्टमा लिएर आउँछ। रेस्टमा लिएर आएपछि चाहिँ बल्ल जब पुस हाल्छ नि, पुस हान्ने टाइममा चाहिँ हामीलाई के हुन्छ, खालि त्यो एभरेस्टमा त्यो माथि कसरी पुग्ने, हामीलाई के भन्ने हुन्छ नि, दाइ तपाईँ अरू केही पनि गर्नु पर्दैन, बास खुट्टा मात्रै चाल त्यो हुन्छ नि उचालिदिनु भन्छ क्या, खुट्टा मात्रै चालिदिनु, केही गर्नु पर्दैन भन्छ क्या नि।
चालिदिनु
दिमागमै त्यो हुन्छ क्या, त्यो एकदमै हिँड्नै नसके पनि अब हुन्छ नि त्यो अरू केही काम चाहिँ गर्नै नपर्ने, खुट्टा मात्रै उचाल्ने त्यो दिमागमा राखेर हिँड्छौँ क्या। त्यो हिसाबले चाहिँ अब के भन्ने, अब त्यो च्यालेन्ज त छँदैछ, कति च्यालेन्जहरू छ, त्यही पनि एकहोरो दिमाग त्यो माथि त्यो एभरेस्टमा जाने हुन्छ नि, एक महिना दुई महिना चाहिँ त्यो दिमागमा लिँदा लिँदाखेरि मान्छे एकहोरो भएको हुन्छ क्या त्यहाँ, बुझ्नु भएन, एकहोरो भएको हुन्छ।
ए भेरी फोकस्ड।
अनि त्यो हिसाबले मलाई चाहिँ अब मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ क्याम्प थ्रीसम्म पुग्नलाई म एकदमै गाह्रो भएको थियो। आफ्टर क्याम्प थ्री वान नाइट बसेपछि क्याम्प फोर गएँ म होइन, साउथ कोल हुन्छ जुनलाई। साउथ कोलबाट हिँडेपछि त मलाई त कस्तो त्यो हुन्छ नि केले तानेको जस्तो अब हुन्छ नि, अर्कै पछाडिबाट कसले पुस गरेको जस्तो मलाई त्यो फिलै भएन क्या। त्यो दिमागमा चाहिँ ए दाइ तपाईँ केही पनि गर्नु पर्दैन, बास खुट्टा मात्रै चालिदिनु है भनेको मात्रै दिमागमा आएर त्यही गरेर जस्ट त्यस्तो खालको त्यो चाहिँ भएन खासै।
मनमा जस्तै ओहो मैले नसक्ने पो हो कि यस्तो सेल्फ डाउट्सहरू केही आयो?
मैले फर्स्टमा तपाईँलाई भनेँ नि, त्यो चाहिँ क्याम्प थ्रीमा चाहिँ मलाई एकचोटि त्यस्तो भएको थियो। क्याम्प थ्रीको एउटा ठ्याक्कै मेन स्टार्टिङ पोइन्टमा चाहिँ के रहेछ भने स्टिप एउटा रहेछ, अनि त्यो स्टिप सिद्धिएपछि फेरि अलिकति चौर छ, त्यो चौरको साइडमा चाहिँ फेरि यस्तो ठ्याक्कै यता क्रस गरेर माथि स्टिप जाने रहेछ, त्यो क्रस पुरै क्रस रहेछ।
अलि स्टिप सेक्सन छ, ट्राभर्स गएर
अनि त्यहाँ चाहिँ वेदर एकदम सबभन्दा नराम्रो वेदर त्यही दिन थियो होला सायद। माथिबाट हिउँ आइरहेको छ, मेरो चस्मा सबै ढाकिसक्यो, चस्माभित्र पुरा हिउँ परिसक्यो, मैले आँखा सबै देख्नु चाहिसक्यो। सबभन्दा फर्स्टमा म रहेछ क्या फेरि, मेरो पछाडि मेरो गाइड होइन, अनि अरू सब मेरो पछाडि छ। मेरो मतलब चाहिँ अब मेरो पछाडि चाहिँ अब 200 300 400जना मान्छे छ क्या।
ए
म 15-20 मिनट त्यहाँतिर झुन्डिएर हुन्छ नि, म माथि टेकेँ तल आउँछ, माथि टेकेँ तल आउँछ, 5-6 चोटि त्यो प्रोसेस भएपछि मेरो त त्यो आधा एनर्जी लस भयो होइन। अनि म त झुन्डिएर बसिरहेँ, म झुन्डिएर बसिराखेको देखेपछि माथिबाट दुईजना आइरहेको थियो, एकजना शेर्पा र एकजना केटी रहेछ, उसको क्लाइन्ट चाहिँ माथिबाट लडेर आयो क्या त्यो स्टिपबाट।
उनीहरू
हजुर, माथिबाट लडेर आएपछि मेरो गाइड आङछिङ हुनुहुन्थ्यो पछाडि, उहाँले चाहिँ समातेछ त्यो गाइडलाई। अनि त्यो केटी पनि ठ्याक्कै तल झुन्डिएछ क्या, ह्याङ भयो त्यो, उसको गाइड रुममा थियो, झुन्डिएछ। तिनीहरू निस्केपछि बल्ल 20 मिनट जति लाग्यो होला मलाई, त्यो जाम पुरै भइसक्यो। त्यो हाम्रो दावा भाइहरू चाहिँ हाम्रो त पछाडि रहेछ, उनीहरू पनि पुरा पछाडि बसिरहेको छ। अनि त्यो ठ्याक्कै क्रसबाट हिँडेपछि चाहिँ अब मैले के सोचेँ भने अब फर्स्ट स्टेप हो नि त्यो त, यस्तो गाह्रो, अब त्यहाँतिर चाहिँ सासै रोकिसक्यो क्या, अक्सिजन लाग्छ, त्यही पनि म त्यहाँतिर त खुट्टै चाल्न सकेन, सासै रोकिसकेपछि मेरो मनमा चाहिँ के लाग्यो भने यो फर्स्ट स्टेपमा चाहिँ अब यति दुःख भएछ, अझै 3-4 दिन हिँड्नु छ टपमा पुग्न रहेछ, अब मैले सक्दैन होला मनमा चाहिँ क्या, अब सक्दैन होला, तर जहाँसम्म म सक्छ त्यहाँसम्म चाहिँ म ट्राई गर्छु भनेर चाहिँ मैले चाहिँ अब हुन्छ नि एउटा अठोट दिएको थियो कि मैले दिन चाहिँ। तर त्यो क्याम्प थ्रीमा चाहिँ अलमोस्ट गिभअप अब हुन्छ नि, होला होला हुन्छ होला, मनमा चाहिँ त्यस्तो फिल भएको थियो। मैले भन्नु चाहिँ भनेन, मेरो शेर्पालाई पनि भनेन होइन, तर मनमा चाहिँ त्यस्तो भयो क्या, त्यो स्टार्टिङ पोइन्टमै त्यस्तो भएपछि।
अनि त्यो सेल्फ डाउटलाई तपाईँले ओभरकम चाहिँ
त्यो त मैले त्यो ठाउँमा चाहिँ अलिकति अब गिभअप होला होला हुन्छ होला सक्दैन होला फिल गरिरहेको थियो। अनि क्याम्प थ्रीमा रेस्ट गरेँ, वान नाइट बसेपछि क्याम्प फोर पुगेँ। क्याम्प फोरबाट माथि जाने बेलामा चाहिँ मलाई त अघि तपाईँले भने जस्तै कस्तो खालको इनर्जी आएछ क्या, पछाडिबाट मान्छेले ठेलेको हो कि अब तानेको हो कि टाइपको, त्यो सबभन्दा अब डेड जोन चाहिँ क्याम्प फोरबाट स्टार्ट हुन्छ क्या, साउथ कोलबाट 8000 माथि मान्छे सबै जति क्लाइम्बर्स हुन्छ नि, शेर्पा गाई जोसुकैलाई गाह्रो हुने त्यही पार्ट्स मात्रै रहेछ क्या। तर मलाई चाहिँ त्यहाँ त्यस्तो फिलै भएन क्या, अर्कै अनौठो खालको हुन्छ नि, त्यो माथि तानेको तानेको पछाडिबाट त्यो ठेलिदिएको हो कि जस्तो जस्तो फिल भयो क्या मलाई चाहिँ। हुन त हामी चाहिँ एकदमै फर्स्टमा 5 बजे हिँड्यो, नर्मली मान्छेहरू चाहिँ 10 बजे 11 बजे 12 बजे राति हिँड्दछ, हामी चाहिँ 5 बजे हिँड्थ्यो क्या। किनभने बेस क्याम्पमै म चाहिँ 10 दिन जति बिरामी भएर म चाहिँ खानासाना केही खाएको थिएन 10 दिनसम्म। अनि म चाहिँ अलिक विकनेसबाट अलिक हिँड्नु सक्दैन भनेर मेरो गाइड र अर्को एकजना माउन्टेन गाइड हुनुहुन्थ्यो, उहाँले तेन्जिङ दाइलाई चाहिँ 5 बजी लैजाउँ भनेर हामी चाहिँ 5 बजी हिँडेको थियो। बाटोमा कोही थिएन, समिट जाँदा त मेरो गाइड र म मात्रै थियो दुईजना त्यो बाटोमा। जुन त्यो अहिले एक्सिडेन्टबाट हाम्रो दुईजना साथीहरू लस भयो, त्यो ठाउँमा त हामी दुईजना मात्रै थियो पहिला त, योपालि त।
यसमा जस्तै हाम्रो तेन्जिङ दाई जाँदाखेरि त जस्तै उहाँको maybe one of the challenge चाहिँ उहाँलाई त उहाँ पहिला जानुभएको छैन, जाँदाखेरि इच स्टेप भनेको उहाँलाई त च्यालेन्ज हो नि त।
हजुर एकदम न्यू। मलाई त कस्तो फिल भयो भने ठ्याक्कै क्याम्प फोरबाट हिँडेपछि अलिकति चौर रहेछ, त्यो चौर कटेपछि त ठ्याक्कै जुन चौर कट्यो रात परिहाल्यो क्या, अँध्यारो भयो। अनि अँध्यारो भएपछि सबै टर्च लाइट बालेर जाँदछ। ठ्याक्कै हाम्रो साथीहरू दुईजना हुनुहुन्थ्यो, तिनजना हुनुहुन्थ्यो, एउटा के अरे क्लाइन्ट हुनुहुन्थ्यो अनि छिङतेम्बा, अनि छिङपेम्बाको शेर्पा एकजना, तिनजना हुनुहुन्थ्यो।
छिङपेम्बा दाइ
उहाँहरू त त्यो उकालो हिँडिसक्नुभयो, म त अलिकति पछाडि रह, यस्तो यतिले पनि देख्दैन क्या, अब यत्तिकै हेर्नुपर्छ क्या, माथि टपमा कहाँ हो कहाँ हो पुग्नु भएको थियो, तिनजना बत्ती बलिरहेको देखेँ होइन, ठाडो। अब त्यहाँसम्म चाहिँ अब अलिक बाल्कनी बस एकदम ठाडो छ क्या।
साउथ समिटमा बाल्कनीबाट साउथ समिट चाहिँ एउटा समिट जस्तो देख्छ कि
अनि त्यहाँसम्म चाहिँ उकालो होला। अब त्यहाँबाट त अलिकति मलाई चाहिँ फेरि एउटा कुरो के थाहा छ भने समिट पुग्नु लागेपछि चाहिँ अलिक तेर्सो तेर्सो छ भनेको चाहिँ थाहा छ नि त मलाई पनि होइन, त्यही होला त्यहाँबाट चाहिँ तेर्सो होला भनेर 2-3 घन्टा रातभरि हिँड्यो, त्यहाँ पुग्यो।
तेर्सो
म त्यो टपमा पुगेँ, फेरि त्यो तिनजना बत्ती बालेर त अर्को टपमा पुगेको छ क्या माथि हुन्छ नि। ओ my God, अब लास्ट त्यहाँ रहेछ, फेरि अर्को 2 घन्टा जान्छु लाएर अब त्यो हेर्दाखेरि त्यहाँ देख्छ, जानलाई 2 घन्टा मिनिमम 3 घन्टा लाग्छ क्या त्यहाँ, 2-3 घन्टा लगाएर फेरि त्यहाँ पुगेँ होइन। त्यहाँबाट फेरि अर्को तिनीहरू माथि अर्को टपमा पुगिरहेको छ क्या, त्यहाँ माथि बत्ती बलिरहेको छ। अब चाहिँ सक्दैन रहेछ भनेर बिसाइराखेको थियो। अर्को दुईजना माउन्टेन दावा कि को दुईजना आउनुभयो होइन।
दाउ
अनि मेरो ट्राई त्यो लाइट पनि मेरो पुरा ब्राइटनेस थियो, त्यो अलिक सानो गरिदिनु भयो। अनि मेरो सनग्लास लगाइरहेको थियो, पावर थियो क्या मेरो चाहिँ, दाइ चस्माहरू खोल्नु भने चस्मा फेरि मेरो गाइडले के भन्यो भने उहाँको पावर हो ठिकै छ, चस्मा चाहिँ ठिकै छ, लाइट चाहिँ सानो गरिदियो। अनि उसले के भने दाइ अब मेन पार्ट सिद्धि है, अब चाहिँ इजी पार्ट आएर कि उनीहरू दुईजना, ए अब चाहिँ हुन्छ नि तेर्सो आछ होला नि, ल खुसी भएको थियो होइन।
तेर्सो आयो होला।
फेरि हेरेको त फेरि अर्को त्यस्तै स्टेज छ क्या माथि, ओ my God कहिले पुग्ला होला त्यो हुन्छ नि। त्यो अब पहिला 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 गएको भए त मलाई त्यहाँबाट यस्तो छ यस्तो थाहा हुन्छ नि त, त्यहाँ पुगेर हेऱ्यो अब त्यहाँबाट तेर्सो होला भने त्यहाँसम्म पुग्यो, अझै छैन क्या, त्यस्तो त्यस्तो चाहिँ मलाई भएको थियो क्या। अनि जब अलिकति सब इनर्जीहरू त अब लस त भइहाल्यो होइन, इनर्जी लस भएर हुन्छ नि अब त होस् जति उकालो भए पनि हुन्छ हिँड्छु भनेर माथि हिँड्दा हिँड्दा जब म त्यो तेर्सोमा पुगेँ नि, मेरो त्यो एक्साइटमेन्ट हुन्छ नि, अब त अलिक सजिलो ठाउँमा आइपुग्यो भने हराइसक्यो कि मेरो।
अनि फेरि हिमालमा चाहिँ कस्तो हुन्छ भने दाइले अहिले भन्नुभयो जस्तै अब उहाँ अगाडि फर्स्टमा छ नि, अगाडि पछाडिको आएर अलिक दाइ छिटो हिँड्नु न हामीलाई गाह्रो भयो भन्दैन क्या। उहाँलाई मिल्छ भने दाइ म अगाडि तपाईँभन्दा अगाडि जान्छु है भनेर उसले अब त्यो टेक्निक हुन्छ कि एउटा। अनि उहाँ ऊ दाइलाई त्यहीँ स्टप गरेर एकैछिन है दाइ भनेर उसलाई ओभरटेक गरेर चाहिँ जान मिल्छ, तर कसैले भन्दैन कि दाइ अलिक छिटो जाउँ न यहाँ गाह्रो भयो, त्यस्तो भन्दैन फेरि।
त्यस्तो कहिले हुँदैन। म 20 मिनट
किनभने त्यो एलिभेसनमा सबैलाई गाह्रो हुन्छ नि त अब होइन। अनि त्यस्तो
यसमा अब दाइले आफ्नो च्यालेन्जेस भन्नु, तर तपाईँको च्यालेन्जेस फेरि डिफ्रेन्ट छ होइन।
हजुर डिफ्रेन्स
दाइको लागि दाइ त आफ्नै लागि चढेको छैन, योपालि त एउटा ग्लोबल एटेन्सनको लागि पनि,
मिसन
हजुर हजुर
global attention on climate change फेरि दाइलाई होइन, त्यसको लागि गर्दाखेरि एउटा डिफ्रेन्ट पर्पस थियो होइन, डिफ्रेन्ट पर्पस थियो, डिफ्रेन्ट ड्राइभ थियो।
हजुर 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 हजुर
त्यो पनि होला दाइलाई अघि जुन चाहिँ एउटा पुस मोटिभेसन दिने होइन।
त्यो पनि हुनसक्छ, त्यो पनि एउटा पोइन्ट।
अनि अब तपाईँकोमा चाहिँ तपाईँको लागि चाहिँ तपाईँले त फेरि तपाईँको मात्रै होइन, तपाईँले त अघि तपाईँले भन्नुभयो 5जना अरूको पनि रेस्पोन्सिबल।
35 टोटलमा मैले बेस क्याम्प त्यस्तै
होइन, 45 त मेम्बर मात्रै थियो होला योपालि होइन, 45 मेम्बर अनि प्लस त्यो 45 मेम्बरको चाहिँ फेरि 45 नै शेर्पा हुन्छ क्या नर्मली। तर कसैको 3जना 4जना, हाम्रो एकजना ज्योति भन्ने म्यामको त 7-8जना शेर्पा थियो क्या।
7 जना।
भन्नुको मतलब चाहिँ 45 इन्टु 45 90 भयो होइन, 120-30 जनाको चाहिँ उहाँले ह्यान्डल गर्नुहुन्छ क्या,
त्यो मैले चाहिँ फेरि हाम्रो होल क्लाइन्ट्सलाई मात्रै हेर्ने हो, शेर्पा
सबैलाई होल टिमलाई म्यानेज गर्नुपर्छ।
त्यो ह्यान्डल गर्नुको लागि तपाईँले जस्तै इच टाइम जाँदा तपाईँको लागि त इच टाइम मान्छे डिफ्रेन्ट हुन्छ होइन, इच टाइम त्यो मान्छेलाई ह्यान्डल गर्नुको लागि मेन्टली प्रिपेयर तपाईँ कसरी गर्नुहुन्छ?
डिफ्रेन्ट हुन्छ एभ्री। त्यो पहिला चाहिँ अघि भने जस्तै अब फ्यामिलीको त्यो ठुलो छोरा भएर नि होला त्यो पैसा कमाउने भनेर गएको। अब चाहिँ त्यो काममा मेरो इन्ट्रेस्ट बढेर होला त्यस्तो डिफ्रेन्ट लाग्दैन कि। अब म यसलाई त्यो एकदम गाह्रो एकदम डिफिकल्ट क्लाइन्ट्स गेस्ट भए पनि उसलाई त म एकदम इजी तालले ह्यान्डल गरिदिन्छु भनेर मैले चाहिँ बिहान उठेदेखि त्यो अब भोलि भरे बेलुकासम्मकै उनीहरूसँग बसेर 45जना नर्मली इजी तालमै ह्यान्डल गरेर हुन्छ। अनि हाम्रो चाहिँ कस्तो हुन्छ भने चाइनिजको डाइनिङ छुट्टै, अनि त्यसपछि मङ्गोलियनको हाम्रो नेपाली गेस्टहरूको छुट्टै, अनि त्यसपछि इन्टरनेसनलको छुट्टै, इन्टरनेसनलभित्र नि अब एउटै देशको छ भने छुट्टा छुट्टै त्यसरी हुन्छ कि 3-4वटा डाइनिङ हुन्छ।
शेर्पाको छुट्टै,
अनि बेलुका चाहिँ अनि अब भोलिको प्रोग्राम त भन्न जानु पऱ्यो नि त। अनि त्यसरी बेलुका गएर ल तिमीहरूको भोलिको काम चाहिँ हो यति बजे यहाँनिर अब त्यो क्याफे हुन्छ, क्याफे अगाडि भेट्ने, त्यहाँबाट अब कहाँ जाने हो त हामी, अब डेमोन्स्ट्रेसन जाने हो कि हाइकिङ हामी माथि पुमोरी हाई क्याम्प भन्ने छ त हामी काला पत्थर चढ्न जाने हो कि कता जाने हो, त्यो चाहिँ मैले मिलाएको हुन्छ कि। नर्मली मैले चाहिँ अगाडि त्योभन्दा अगाडि सोधे हुन्छ कि तपाईँले कुन कुन हिमाल चढेको छ कुहिरेहरूलाई कि, अनि कतिको एक्सपिरियन्स छ होइन, अनि त्यो सबै सोधेर मसँग वेल नोट हुन्छ।
रक जाने कि
अनि त्यो पछि उनीहरूलाई ल तिमीलाई चाहिँ अब अलि हार्ड छ भने त्यो कुहिरे पहिल्यै अलि हार्ड गरिसकेको छ भने उसलाई रेस्ट दिने हो कि, अनि त्यो सबैलाई एकैचोटि हुँदैन, कुनै तल माथि तल माथि गरेर सबै त्यसरी मिलाउनु पर्छ।
नयाँ मान्छेलाई चाहिँ स्कुल जस्तै हो त्यहाँ। बिहान 7 बजे ब्रेकफास्ट हुन्छ, 8 बजे रेस्ट गऱ्यो, 8 बजे ब्रेकफास्ट हुन्छ होइन, 8:30सम्म रेस्ट गऱ्यो, 9 बजे सबै गियर लाएर त्यो एउटा हाम्रो त्यो मिटिङ पोइन्ट छ त्यहाँ तर स्ट्यान्ड बाई बस्नुपर्छ।
8 बजे होइन, 8 बजे चाहिँ ब्रेकफास्ट मिटिङ पोइन्ट
अनि त्यहाँबाट उहाँ आउनुहुन्छ, बस्नुपर्छ रेडी।
तपाईँको जस्तै
त्यो आज मात्रै होइन क्या, भोलि मात्रै होइन क्या, त्यो प्रत्येक दिन त्यो गर्नुपर्छ।
उहाँहरूलाई त अघि भने जस्तै हामीले पिकमा अगाडि चढाउनु लाग्यो भने त अब कोही बिगिनर्स होला, कोहीले त वेल एक्सपिरियन्स हुन्छ होइन। अब तिनीहरूलाई कसरी मिलाउनु त भन्दाखेरि अब दाइहरू अरू जो जो बिगिनर्स हुन्छ नि तिनीहरूलाई चाहिँ टक्कै नाम टिपेर ल भोलि हामी यहाँ बिहान 8देखि 8:30 भित्रमा तपाईँहरूको ब्रेकफास्ट हुन्छ। त्यो भनेको मतलब 7:30मा उठाएर फ्रेसन अप आफैले सबै रेडी गरेर 8मा ब्रेकफास्ट खाना आएर 8:30मा त फेरि टेन्टमा गएर सबै सामान रेडी गरेर आउनु पऱ्यो नि त। अनि ल 9मा हामी यहाँ भेट्ने, क्याफे नर्मली हामी क्याफे अगाडि भेट्छौँ, अनि क्याफेमा भेट्ने। त्यो पछि अब वेल पहिल्यैदेखि धेरै आइरहेको फेरि त हामीलाई त्यो हेरेरै थाहा हुन्छ क्या, त्यो एकचोटि बोल्दै यताउता के के गर्दै थाहा भइसकेको हुन्छ कि वेल कतिको।
कतिको हिँड्नु सक्छ भनेर।
अनि
मैले तपाईँको यो कुरा सुन्दा चाहिँ मैले बिर्सेँ तर्फबाट एउटा सर्टेन अर्कै मोटिभेसनल स्पिकर थियो, त्यससँग मैले एउटा कनेक्सन भेटेँ कि जस्तै मैले चाहिँ के गरेँ तपाईँलाई अघि मैले सोधेँ नि कसरी प्रेप गर्नुहुन्छ भन्दा तपाईँको चाहिँ कन्फिडेन्स रहेछ नि त, त्यो त म सकिहाल्छु, तर त्यो सक्नेमा चाहिँ तपाईँको फर्स्टमा आँट दिने तपाईँको रेस्पोन्सिबिलिटीले पुस गरेको रहेछ फर्स्ट स्टेप।
हजुर,
त्यहाँदेखि तपाईँलाई तर पछि कन्फिडेन्स दिने चाहिँ तपाईँले भन्नुभयो नि प्रेप, तपाईँले प्रेप गर्ने, तपाईँले फेरि यो त मल्टिपल टाइम्स गरिसक्नु भयो नि त प्र्याक्टिस भनेपछि यसबाट चाहिँ अनि मैले के प्रिपरेसन, प्र्याक्टिस अनि आफूलाई रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटी हुँदा चाहिँ तपाईँको कन्फिडेन्स हुने रहेछ।
त्यो टाइम्स गरिसकेपछि त प्र्याक्टिस।
अनि काम गरिराखेर त्यही काममा इस्यु भयो।
अनि फेरि त्यसमा चाहिँ कस्तो हुन्छ भने फिजिकली चाहिँ खासै के हुँदैन, मेन्टल प्रेसर चाहिँ फेरि बेसी हुन्छ। फेरि जो अब कि त्यो गाइड भएपछि त अब की पोइन्टमा बस्यो हो नि त होइन, उसलाई त कुन बेला कुहिरेले के सोध्छ भनेर पनि थाहै छैन के। अनि त्यो फिजिकली प्रेसर चाहिँ खासै केही पनि हुँदैन, किनभने हाम्रो अन्डरमा नि अरू स्ट्यान्ड बाईमा हुन्छ कि ल रेडियोमा ल उसलाई यो गरिदेऊ है त्यहाँ म भ्याएन भनेपछि त उसले त्यो काम गरिदिन्छ। तर फेरि उसले डाइरेक्ट त्यो कुहिरेले चाहिँ गएर उसलाई भन्दैन कि डाइरेक्ट फर्स्टमा त हामीलाई भन्ने हो कि। ब्रिज कोर्समा चाहिँ अब नर्मल हाम्रो यहाँ कलेज पढ्ने स्टुडेन्ट हो भने चाहिँ उनीहरू चाहिँ ट्रेनिङबाटै आउनुपर्छ। एउटा बेस इन्ट्रोडक्टरी भन्छ, त्यसमा चाहिँ नटहरू गाँठो हुन्छ नि, जुन डोरीको गाँठो नटहरू अब 12-13 टाइप्स अफ त्यसले सिकाइदिन्छ। त्यो छुट्टै छुट्टै प्रकारको नटहरू गाँठो डोरीको गाँठो सिकाइदिन्छ। अनि त्यसको युजेसहरू अब त्यो केमा काम लाग्छ त, रेस्क्यु गर्दा काम लाग्छ कि सेल्फ रेस्क्युमा काम, अब त्यसमा काम लाग्ने हो कि होइन, त्यो त्यसको पर्पोज भनिदिन्छ कि त्यो गाँठोको। अनि त्यसपछि त्यो चाहिँ अब अनि त्यो गाँठोले त्यो कुन ठाउँमा काम गर्छ त भनेर यो जुन हामी यो 1400 एलिभेसन छ नि त अहिले काठमाडौँको, यसमा बसेर तपाईँको 7 दिनको हुन्छ। अनि त्यो सक्ने साथै त्यो ट्रेनिङ सक्ने साथै फेरि त्यसमा एक दुईवटा नट डोरीको गाँठो चाहिँ प्लस पोइन्ट भएर आउँछ ट्रेनिङको बारेमा भन्दाखेरि। अनि त्यो ट्रेनिङमा चाहिँ लगभग 15-20 थाउजन्ड जति कस्ट जान्छ, इन्क्लुडिङ लजिङ फुडिङ है। अनि त्योपछि लजिङ, अब लजिङ त आफ्नो रुममा गएर सुत्ने हो, जस्ट फुडिङ भनौँ न। अनि त्यो पछि सेम सेम त्यति नै खर्चमा अर्को बेसिक रेस्क्यु भन्ने बिएमआरटी भन्छ, बेसिक रेस्क्यु ट्रेनिङ हुन्छ। त्यसमा चाहिँ अब पहिला त आफू अरूलाई रेस्क्यु जानुभन्दा अगाडि त म आफै सेफ हुनु पऱ्यो नि त। म आफू सेफ बसेर अरूलाई कसरी रेस्क्यु गर्ने, रेस्क्यु कस्तो ठाउँमा छ भने के अरे अब रक क्लाइम्बिङ गर्दा छ भने कसरी रेस्क्यु गर्ने, अब माथि हिमालमा छ भने त्यो, किनभने त्यो त स्पट नै छुट्टै छुट्टै हो नि त, अनि त्यसमा कसरी रेस्क्यु गर्ने भनेर त्यसरी सिकाइन्छ। अनि त्यो पछि फर्स्ट एड उसले 40 आवर्सको कम्पलसरी लिएकै हुनुपर्छ। अनि त्यो तिनटै लिएर, अनि त्यो तिनवटा लिएपछि चाहिँ उसले एउटा रक लेभल 1 भनेर ट्रेनिङ खोल्छ हामीले। त्यो चाहिँ डिसेम्बरको 10-12 तारिकबाट सुरु हुन्छ। अनि त्योबाट उसले त्यो तिनटै साथी उसँग एउटा हिमाल चढेको मान्छे छ, उसले चाहिँ इन्ट्रोडक्टरी मात्रै गरेको छ, प्रायोरिटी चाहिँ हिमाल चढेकोलाई दिनुपर्ने हो, तर त्यो छैन क्या अहिले, किनभने ऊ त ट्रेनिङबाट आएको हो नि त। फेरि त्यो ट्रेनिङ उसँग त पुरै सर्टिफिकेट छ नि त, introductory basic rescue first aid छ भने त्यो हिमाल गरेकोलाई नगरेर उसलाई छिराइदिन्छ कि, किनभने उसलाई नै क्राइटेरिया त पुऱ्याउनु पऱ्यो नि त, त्यतिकै हिमाल मात्रै चढेको भएर त आउनु पाएन।
अलिकति
अनि त्यसपछि उसले त्योपछि रक लेभल 1मा चाहिँ अनि अब फेरि अब कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो फिमेलहरू चाहिँ हाम्रो कपाल लामो हुन्छ नि त होइन, कपाल लामो भएकोहरूलाई यदि अब क्लाइम्बिङ गर्ने टाइममा कपालतिर त्यो तल झर्ने क्रममा डिसेन्ड गर्ने टाइममा त्यो कपाल त्यो डिभाइसभित्र अड्क्यो भने कसरी तान्ने एकदम सेफली।
रोग
अनि यदि चढिरहेको थियो मजाले, अब हामी क्लिफ कतिको हुन्छ भन्दाखेरि 70-80 मिटरको क्लिफ हुन्छ कि, अब 6, 8, 9 तला हुन्छ होला है, त्यस्तो कति हुन्छ मिटर,
70-80 मिटर भनेपछि 240 फिट जति होला होइन?
9 8-9 तला हुन्छ।
त्यस्तो 8-9 तला जति हुन्छ होला। त्यो चढ्दै गर्छ क्या, त्यति त इजिली चढ्छ क्या। हाम्रो माथि यहाँ विमल नगर भन्ने पोखरा र उसको बिचमा छ विमल नगर भन्ने ठाउँ, त्यहाँ नर्मली त्यहाँ जान्छु। त्यसको चाहिँ एलिभेसन 400-500 जति हो, 400 कति छ एप्रोक्सिमेटली। अनि त्यहाँ गएर चाहिँ त्यस्तो ट्रेनिङ हुन्छ, त्यो चाहिँ लगभग 2 विक्सको हुन्छ। त्यसमा चाहिँ अब कसरी लिड गर्दै जाने, नर्मली हामीले तपाईँहरू यहाँ कोही इन्डोर क्लाइम्बिङ वाल जानुभएको छ भने डोरी अलरेडी माथि टपमा हालेर मुनि आएको छ भने चाहिँ त्यसलाई चाहिँ टप रोप भन्छ कि, त्यो चाहिँ मुनिबाट बिले गर्छ। अनि त्यसपछि अनि अर्को त्यहाँ चाहिँ कस्तो सिकाइदिन्छ भने टपबाट बटम तल भएको मान्छेले बिले गर्न सिकाइदिन्छ कि, माथि टपमा बसेर तलबाट क्लाइम्बिङ गर्ने मान्छेलाई। अनि if climbing गरिरहेछ कसरी, अब सबैजनाले टपै गर्छ भनेर छैन क्या। अनि त्यो केसमा फेरि अब उसलाई सेफली अब त्यहाँ सम एउटा प्लेस एउटा ठाउँमा पुगेर सर्टन स्पेसमा पुगेर ऊ स्टक भयो भने अब अड्क्यो होइन, क्रक्स भन्छ हाम्रो त्यो क्लाइम्बिङ भाषामा चाहिँ, अब उसलाई क्रक्स पऱ्यो, अब गाह्रो भयो भने चाहिँ उसलाई कसरी सेफली फेरि तल झार्ने, अनि त्यो ट्रेनिङ हुन्छ। त्यसको कस्ट चाहिँ लगभग 50 ओभर आउँछ, 50,000 हजुर।
50K? ए,
अनि त्यहाँबाट एचएमआरटी भन्ने हुन्छ, त्यो चाहिँ मनाङमा लगभग 4000 5000 एलिभेसनमा खेल्नुपर्छ। त्यसमा नि अघि जुन बिएमआरटी गरेको थियो त्यसको एडभान्स कोर्स चाहिँ एचएमआरटी भन्छ, हाई माउन्टेन रेस्क्यु ट्रेनिङ त्यो। अनि त्यसमा नि एकदम रेस्क्यु, त्यो चाहिँ रियल ग्राउन्डमै हो। अस्ति हामीले जुन बेसिक रेस्क्यु भनेर काठमाडौँमा सिक्यो नि, त्यसमै अलिअलि एड गरेर हामीले चाहिँ एचएमआरटी नर्मल चाहिँ लाङटाङ मनाङ एरियामा लान्छ हामीले 5, त्यो चाहिँ अब जुनै जुनै एलिभेसनमा पनि हुन्छ, 5000 एलिभेसनमा पनि हुनसक्छ। त्यो वेदर कन्डिसन, रोडको अब कन्डिसनहरू हेरेर हामी जाने बाटोको त्यसको अब त्यो कन्डिसन हेरेर। अनि त्यो पछि पिक प्रोफाइल खोज्छ होइन, पिक प्रोफाइल अब 8000 मिटर एउटा होइन, त्यो छैन भने अब 7000 एउटा, अनि त्यो 6000 चारवटा त्यसरी खोज्छ क्या। अनि त्यो यदि उसँग त्यति छ भने अब त्यो ट्रेनिङ गरेपछि त उसले त काहीँ न काहीँ त युज गर्नु पऱ्यो नि त। अनि त्यति हिमाल चढेकोलाई चाहिँ अनि त्यो पछि त्यति हिमाल चढ्यो भने चाहिँ 6000को हिमाललाई फेरि नेपालले त्यस्तो महँगो पनि पर्दैन होइन। अनि त्यसपछि त्यति चढेपछि चाहिँ उसले चाहिँ इन्ट्री इक्जाम भन्छ कि, यो जुन आइएफएमजिएको फर्स्ट स्टेप हो कि, इन्ट्री इक्जाममा 10,000 8,000 चाहिँ इन्ट्री फी टिचरको, अनि त्यसपछि 2,000 चाहिँ इन्सुरेन्स उसको जुन ल म उयो के अरे केही रक फल भएर केही भइहाल्यो भने, एक्सिडेन्ट भइहाल्यो भनेर इन्सुरेन्स गरेर 10,000 रुपिस उसले तिरेर त्यो रिसिप्ट पाएपछि चाहिँ उसले इन्ट्री इक्जाममा जानुपर्छ। तर इन्ट्री इक्जाममा जानुभन्दा अगाडि उसको ग्रेड चाहिँ एकदम रक क्लाइम्बिङको ग्रेडहरू हुन्छ नि एकदम हाई हुनुपर्छ। अनि त्यसपछि त्यहाँ रकको चारवटा इक्जाम दिन्छौँ कि हामीले, चारवटा रकमा दुईवटा चाहिँ नर्मल रक सुज भन्ने हुन्छ, रक सुजमा हामीले इक्जाम दिन्छौँ। अनि त्यसपछि दुईवटा चाहिँ अल्पाइन बुटमा हुन्छ, अनि त्यसमा तिनवटा चाहिँ कम्पल्सरी क्लियरै गर्नुपर्छ। अनि एउटालाई चाहिँ छुट छ, नभए तिनवटा कम्प्लिट गऱ्यो भने चाहिँ उसले पायो। अनि रक फेरि अल्पाइन बुट चाहिँ ठुलो न ठुलो हुन्छ क्या, अनि त्यसमा नि फेरि 10 केजी बोक्नुपर्छ क्या। 10 केजी बोकेर 6A 6B भन्ने हाम्रो चाहिँ फ्रेन्च ग्रेड हो क्या, अनि त्यतिको रक चाहिँ लिड गर्नुपर्छ कि। त्यो पछि चाहिँ अनि त्यो पास भयो भने ऊ रोलवालिङमा जान पायो, उसको इन्ट्री भयो ट्रेनिङमा। त्योपछि उसले अब इन्ट्री तिमी पास भयो भनेपछि उसले अब पैसा तिर्नु पर्ने हुन्छ सर्टेन एमाउन्ट। जस्तै अब अहिले चाहिँ थाहा छैन, पहिला हाम्रो टर्ममा चाहिँ 2.5 लाख तिरे हो, अहिले नि सेम त्यस, अब त्यसमा थोरै तलमाथि होला होइन, किनभने त्यो पहिला आफूले गर्ने बेला मात्रै थाहा हुन्छ क्या, त्यो अरू आफ्नो टर्न सकेपछि त्यो खासै वास्तै हुँदैन रहेछ कि। अनि त्योपछि त्यति तिरेर त्यो के अरे माथि ट्रेनिङमा गयो। अनि त्योपछि फेरि माथि नै एउटा आइसको इक्जाम छुट्टै हुन्छ, आइस पार्कोर भन्ने हुन्छ। अनि त्योपछि गएर आइस पार्कोर भनेको चाहिँ एउटा केही टास्क दिएको हुन्छ भनौँ न, ल दुई दुईवटा त्यो हामीले ढुङ्गा चिठाएर राख्छ नि, त्यसरी रक can यसरी अब जस्तै रक can बनाएर ढुङ्गा चिठाएर यसरी गाइड गरेर यसरी आऊ है भनेर एउटा रक can एउटा टास्क दिएको हुन्छ कि, त्यो कम्प्लिट गरेर अनि त्यसपछि लिड क्लाइम्बिङ हुन्छ। माथि रोलालिङमा चाहिँ एउटा के छ भन्दाखेरि ग्रेट वाल भन्ने छ कि, त्यो चाहिँ नर्मली चाहिँ वाटरफल हो, विन्टरमा चाहिँ तपाईँको दिउँसो नै -12 -10 हुन्छ कि दिउँसो नै, किनभने त्यो नर्थ फेस साइडमा पर्छ, कहिले घामै पर्दैन नि त, अनि त्यो पुरै नर्थ फेसमा भएर एकदम चिसो हुन्छ। यतिकै बस्यो भने त त्यतिकै थरथर कामिरहेको हुन्छ, त्यो केही न केही एक्टिभिटिज त अब हिँड्ने यताउता चाहिँ गरिराख्नु पऱ्यो। त्यो चाहिँ फेरि विन्टरमा चाहिँ त्यो एकदम पानी जमेर के त्यो चाहिँ एकदम हार्ड सोलिड हुन्छ, त्यसमा क्लाइम्बिङ गर्न चाहिँ साह्रै राम्रो हुन्छ फेरि। अनि त्यसमा त्यो त्यहाँ नि इक्जाम, त्यहाँ नि इन्ट्री इक्जामको दुईवटा चाहिँ त्यहाँ आइसमा हुन्छ, त्यो पास भएपछि चाहिँ अनि त्यसपछि ट्रेनिङ सुरु हुन्छ कि। अब तपाईँले पहिलादेखि नटहरू डे वानमा चाहिँ त्यसै नटहरू मात्रै हुन्छ, अनि नटहरू अब सोध्छ क्या उनीहरूले, नट यो बनाऊ भन्दाखेरि सट्टै नट बनायो भने ल, अनि अर्को अर्को त्यसै त्यो how to guide in mountain होइन, त्यसको कसरी गर्ने, अनि त्यसपछि अब सेफली, किनभने हामीले कुहिरेलाई माथि टपमा लानु मात्रैलाई सक्सेसफुल एक्सपिडिसन सक्सेसफुल त्यो मान्दैन के, किनभने उसकोले त पैसा तिरे अनुसार त उसलाई त हामीले सेफली पिकको टपमा लगेर सेफली बेस क्याम्प ल्याएर घर पुगेपछि पो त्यो safely expedition successful safe and successful expedition हुन्छ क्या होइन। अनि त्यो how to do that भनेर त्यसरी सिकाउँछ। अनि त्योपछि फेरि अनि जुन जुलाईको टाइममा चाहिँ त्यो चाहिँ विन्टरमा गराउँछ, फेरि जुन जुलाईको टाइममा कम्पोनेन्ट 2 भनेर हुन्छ क्या। अनि कम्पोनेन्ट 2 चाहिँ अघि जुन विमल नगर भने त्यहीँ लान्छ, त्यो चाहिँ यस्तो गर्मी ठाउँ हो कि बिहान 6 बजे उठेर 10 बजीसम्म क्लाइम्बिङ गर्नुपर्छ, अनि 10 बजेबाट चाहिँ त्यो पछि चाहिँ फेरि ब्रेक दिन्छ कि 4 बजीसम्म। यतिकै बस्दा पनि धुरुरु पसिना आउँछ कि 1400 जहिले 1400 मिटरमा बसेको मान्छे यहाँभन्दा माथि हाई एलिभेसनमा खेलेको मान्छे अब एकैचोटि 400मा झार्दा त तपाईँको यतिकै बस्दा नि पसिना आइरहेछ कि। अब क्लाइम्बिङ गर्दा फेरि चक बेसी युज हुन्छ, त्यो क्लाइम्बिङको चक छुट्टै हुन्छ, अनि त्यो पनि त्यो भिजिरहेको हुन्छ क्या। अनि 4 बजीसम्म चाहिँ स्टप गर्छ, जब घाम जान्छ त्यसपछि फेरि कन्टिन्यू क्लाइम्बिङ हुन्छ। अनि त्यसमा नि अब त्यही कसरी रेस्क्यु गर्नेहरू तिनीहरू मात्रै एकदम सिकाउँछ क्या। अनि इक्जाम हुन्छ। अनि त्यसपछि फेरि अनि यो के अरे सेप्टेम्बरतिर चाहिँ फेरि कम्पोनेन्ट थर्ड भनेर हुन्छ कि, component third, component 1, component 2, component 3 चाहिँ कन्टिन्यू गर्नु पऱ्यो। फेरि कम्पोनेन्ट 1 र 2 गरेर म बिरामी छ भने केही गरेर बस्यो भने उसको सिद्धियो, फेरि कम्पोनेन्ट 3 गर्नुपर्छ। त्यसको एक्सपेन्सेस चाहिँ लगभग सेम सेमै आउँछ। त्यही सस्तो भनेको 1.5 लाख पर्ने भनेको कम्पोनेन्ट 2मा मात्रै हो, कम्पोनेन्ट 3मा नि हामीले 2.5 लाख त्यस्तै कति तिरे हो, 2.5 लाख 3 लाख। त्यो चाहिँ फी मात्रै तिरेको है, फेरि माथिको लजिङ फुडिङ हाम्रो सबै आफ्नै हो। अनि त्यो पछि त्यो लगभग 25 डेज 30 डेज त्यस्तै हुन्छ, बेस काठमाडौँ टु काठमाडौँ भनौँ। अनि त्यसमा चाहिँ अब कम्पोनेन्ट 1 र कम्पोनेन्ट 2मा सिकेको कुराहरू देखाउने। अब जस्तै सरले देखाइदिन्छ कि ल ऊ त्यो 6000को मिटरको पिक हो, अनि त्यसको छेउमा अर्को पनि पिक छ, त्यो चढेर आऊ है भनेपछि त्यो टिचरको लागि हामीले म्याप हेरेर ल कहाँको रुट चाहिँ एकदम इजी छ त होइन, हामीले चाहिँ टोपो म्याप हेर्छ नर्मली, हामीले माथि युज गर्ने चाहिँ क्लाइम्बिङ म्याप भन्छ कि, अनि त्यो टोपो म्याप हेरेर कुन रुट चाहिँ एकदम इजी छ त होइन, अनि त्यो इजी रुट टक्कै बेलुका, अब बेलुका ब्रिफिङमै सरले भनिसकेको छ ल त्यो दुईवटा पिकमा जाने, खानाहरू सबै आफै म्यानेज गर है भने हुन्छ। अनि टक्कै म्याप हेऱ्यो, अब हामी 2:1 हुन्छ, दुईजना गाइडको बिचमा एकजना टिचर हुन्छ। अनि रक सुज नै बोकिया हुन्छ, त्यसमा अल्पाइन बुट भन्ने अलिक गह्रौँ खालको बुट नै बोकिया हुन्छ, खानाहरू सरको लागि आफ्नो लागि पानी सबै बोकिया हुन्छ, मेडिसिन सबै बोकिया हुन्छ क्या। अनि त्यो पछि ल सेट भयो बिहान। अब ऊ त मेरो क्लाइन्ट छ नि त, अब हिजोसम्म त बेलुकासम्म मात्रै टिचर हो कि, आज त मेरो क्लाइन्ट हो। अनि उसलाई क्लाइन्ट्सलाई एकदम केयर गरेर त्यो लाइक अ बेबी के, एकदम गाइडिङ एकदम, अब केही मिलेन भने ल यो मिलेन है तपाईँको यस्तो गर्नु भनेर होइन। अनि त्यसपछि माथि पिक क्लाइम्बिङ बिहान गएर बेलुकासम्म 2-3वटा पिक चढेर पनि प्याक लन्च, फेरि अब क्लाइन्ट्स हो, क्लाइन्ट्सलाई त खाना राम्रै दिनु पऱ्यो, उसलाई चाहिँ एकदम राम्रो खाना दिएर अनि आफूहरू चाहिँ फेरि हिँड्दा हिँड्दै त्यो क्लाइम्बिङ गर्दा गर्दै अघि खाइसकेको हुन्छ कि जे त्यो अलिक प्रोटिन राम्रो दिनेहरू के, अनि खाएर बेलुका त्यहाँ राम्रो त्यो त्यहाँ अब सेफली तल बेस क्याम्पमै आएपछि अनि उनीहरूले दिन्छ क्या अब ल अब होइन गुड बेटर एक्सिलेन्ट के हो त होइन, त्यसरी दिनुहुन्छ।
चाउचाउहरू के खायो
अनि हाम्रो टर्मसम्म चाहिँ कस्तो थियो भन्दाखेरि कम्पोनेन्ट 1 र 1मा पास भयो, 2मा पास भयो, 3मा आएर फेल भयो भने त्यो खर्च पनि सिद्धियो, सबै सिद्धियो, फेरि म इन्ट्री इक्जामबाटै आउनु पर्थ्यो कि। अनि त्यसपछि अब नेपालमा त्यो बेलामा चाहिँ लगभग 62जना मात्रै हुनुहुन्थ्यो त्यो बेलामा, मलाई थाहा भएको अनुसार 65 जति हुनुहुन्थ्यो होला माउन्टेन गाइडहरू के, आइएफएमजे गाइडहरू। अनि त्यो पछि हाम्रो टर्न पछि चाहिँ अनि त्यो पछि चेन्ज भयो कि ल अहिले चाहिँ त्यो हाम्रो टर्नमा चाहिँ फेरि कम्पोनेन्ट 1 2 गरेर 3मा फेल भयो भने फेरि ऊ इन्ट्री इक्जामबाटै आउनु पऱ्यो, एक्सपेन्सेस आफ्नै ठाउँमा छ, सबै आफ्नै ठाउँमा छ, आफूले गरेर आउनु पऱ्यो। अनि अहिले चाहिँ फेरि के सुविधा दिएको छ भने ल अब अलिक बेसी नै माउन्टेन गाइड ल्याउँ न त भनेर अहिले चाहिँ अब कम्पोनेन्ट 1 र 2मा फेल भयो भने चाहिँ 1बाटै आउनु पऱ्यो। इफ 3मा आउँदा त उसले त एकदम लगभग त्यो तलदेखिको हिसाब गर्ने भने त 10,000 लगभग 10-12 लाख खर्च गरिसकेको हुन्छ कि अलरेडी। अनि
भनेपछि यो टोटल कस्ट 10 लाख जान्छ एउटा आइएफएमजेसम्म पुग्नलाई।
टोटल कस्ट अनि 10-12 लाख गयो, त्यो किनभने खर्च मात्रै नदेखेको हो नि त, अनि त्यो गइसकेको हुन्छ। अनि त्यो 3मा आएर फेल भयो भने पहिला चाहिँ हाम्रो टर्नसम्म चाहिँ हामी चाहिँ लास्ट हो कि त्यो ब्याचको फ्याल्ने चलन थियो कि।
मिनिमम
अब लक्किली हाम्रो 4 जना पास भयो होइन, चारजना गएकोमा 4 जना पास भयो। अनि त्यो पछि चाहिँ अनि एउटा जस्तो एजिएम भन्यो नि त, एजिएम हाम्रो जहिले एनुअल इक्जाम एजिएममा चाहिँ अनि त्यसपछि अनि ल अलिक के अरे ग्रुप बढाउँ न त भनेर अनि त्यसपछि अहिले चाहिँ ल कम्पोनेन्ट 1 र 2मा पास भएकोलाई चाहिँ 3मा आएर मेजर माइनर जुन सब्जेक्टमा ब्याक लागे पनि दुईवटामा चाहिँ दिन मिल्छ। अहिले चाहिँ त्यो अलिकति इजी वे चाहिँ त्यो बनाइदिएछ। अब तिनवटामा लाग्यो भने चाहिँ फेलै हो, किनभने उसले कतिको एक्सर्साइजको उसले कतिको त्यसमा फोकस दिएको छ भने त्यहाँ थाहा भइहाल्छ। अनि त्यसपछि त्यो नेसनल त्यसलाई चाहिँ एसपी भन्छ, एसपिरेन्ट गाइड भन्छ। 2 वर्षको अवधि हुन्छ एसपिरेन्ट गाइड चाहिँ, सर्टिफिकेट तकमा राम्रो दिन्छ, एकदम राम्रो हुन्छ। अनि एसपी भएको 2 वर्षमा चाहिँ नेसनल गाइड नै भन्छ त्यसलाई चाहिँ। अनि त्यसपछि तिनवटामा जे भनेर बुझ्दा नै हुन्छ। अनि त्यसपछि नेसनल गाइड भएको 2 वर्षसम्ममा चाहिँ दिनमा 150-150 मिटर गरेर 600 मिटर चाहिँ रक चढेकै हुनुपर्छ। त्यो पनि एउटा आइएफएमजे गाइड हायर गरेर लगेर जो चाहिँ पहिलादेखि नै पढाउनेमा आबद्ध हुनुहुन्छ होइन, त्यस्तो मान्छे एकजना आइएफएमजे लगेर 600 मिटर रक चढेर उसको सिग्नेचर, लाइसेन्स नम्बरदेखि लिएर सबै चाहिन्छ। अनि त्यसपछि विन्टर आइस फल भनेको त्यो जुन चाहिँ अरू बेलामा नर्मल झर्ना, विन्टरमा चाहिँ एकदम जमेको आइस होइन, त्यसमा 600 मिटर चढेकै हुनु पऱ्यो। अनि 5वटा डिफ्रेन्ट पिक्स एबभ 6000 मिटरको गाइडिङ गरेको हुनुपर्छ। आफूले भर्जिन पिक खोल्न अब कसरी नचढेको अहिलेसम्म अनक्लाइम पिक चढ्यो भने त झन् त्यो त बेस्ट भइहाल्यो। अनि त्यसरी 2 वर्षभित्रमा त्यो चढिसकेपछि त्यो चाहिँ कम्पोनेन्ट 1 2 3मा सिकेको कुरा चाहिँ बिर्स्यो कि बिर्सेन भनेर त्यो युटिलाइज गरे मात्रै हो कि। अनि त्यसपछि त्यसको 2 वर्ष सकेपछि फेरि तपाईँले लगभग 2.5 लाख 3 लाख तिरेर फेरि फाइनल इक्जाम भिड्नुपर्छ आइएफएमजे गाइड बन्नको लागि। अनि त्यो लगबुक दिएर, लगबुक चाहिँ 1 हप्ता 2 हप्ता अगाडि माग्छ क्या उनीहरूले, तिम्रो लगबुक क्लियर भएको छ कि छैन भनेर। अनि if clear छ भने ल ट्रेनिङ अब तिमीहरू भन कहिले जाने हो भनेर त्यो जुन टिचर हुन्छ नि उहाँहरूले सोध्नुहुन्छ। अनि लगबुक क्लियर भएको छैन भने चाहिँ ल तिमी अब तिमीसँग 1 विक्स 2 विक्स छ, जाऊ लगबुक भरेर आऊ, तिम्रो यो यो पिक पुगेको छैन है भनेर उहाँहरूले भन्नुहुन्छ। अनि नपुगेकोहरू चाहिँ अब डिफ्रेन्ट पिक कुन कुन चढ्न जानुपर्छ, फेरि एउटै पिक छुट्टा छुट्टै सिजनमा चढेको नि हुँदैन क्या त्यसमा चाहिँ। अनि त्यो पछिको ट्रेनिङमा चाहिँ आइएफएमजे हुने हो।
यसमा आइएफएमजीको चाहिँ भनेपछि तपाईँले अब समराइज गर्दाखेरि टाइम पिरियड कति लाग्छ, कस्ट कति लाग्छ, अनि यसमा पोटेन्सियल के छ पछि कमाउने, होइन,
कस्ट कति लाग्छ अनि त्यसमा चाहिँ सर्भाइभ गर्नु अनि पछि आउनेहरूले चाहिँ त्यसमा सर्भाइभ गर्नु सक्छ सक्दैन
यो तिनवटामा।
सर्टिफाइड गाइड यो पाइसकेपछि तपाईँको एनुअल इन्कम चाहिँ कति जति हुन्छ?
हजुर,
हो त्यस्तो।
एनुअल इन्कम चाहिँ भन्दाखेरि यहाँ काठमाडौँमा मैले एकजना पढाउँ होइन, अब एकजना पढाउने मेरो स्टुडेन्ट नै हो, मैले 20जना पढाउने स्टुडेन्ट नै हो। पर डे हामीले $120 चार्ज गर्छौँ स्टुडेन्टलाई।
स्टुडेन्ट
अब कम्पनीबाट स्टाफ पठाएको हुन्छ, त्यस्तो बेलामा 120 हो। अब फेरि अब नेपाली हो, अब मिलाएर गरौँ न भन्यो भने 6000 7000। अनि त्यसमा हामीले अब फेरि हाम्रो योसँग डाइरेक्ट आएको कि अब हाम्रो जुन एनएनएमजिए आइएफएमजिए भन्ने संस्था छ नि त्योबाट आएको हो, त्यसमा डिपेन्ड गर्छ। अब त्यस अब डाइरेक्ट मसँग आएको हो भने त मैले अब ल थोरै अब बार्गेनिङ गर्न मिल्यो, अनि इफ अब डाइरेक्ट कम्पनीबाट उता हाम्रो संस्थाबाट आएको भने चाहिँ मिल्दैन, फेरि त्यो चाहिँ फिक्स रेट हो। अनि त्यसरी हुन्छ।
भनेपछि
अनि काठमाडौँमा बसेर अब आफै त्यो आफूमै डिपेन्ड गर्छ, मैले स्टुडेन्ट खोजेर मैले पढाउन सक्छु भने मेरो इन्कम राम्रै हुन्छ। अनि अरूमा अरू ट्रेनिङ पनि हाम्रो अब यो जुन अहिले जुन जुलाई अगस्ततिर फेरि इन्ट्रोडक्टरी बेसिक रेस्क्यु वर्षमा दुईचोटि खोल्छ क्या, जुन जुलाईमा फेरि त्यसमा पनि पर डे 4,000 5,000 रुपिस आउँछ टिडिएस काटेर, किनभने त्यो त हाम्रो संस्थाबाट आएको हो नि त। अनि किनभने त्यो पैसा चाहिँ अब हामीले टिडिएस काटेको अर्को अलिकति हाम्रो पनि कन्ट्रिब्युट त नभनौँ, सानो स्मल सानो हेल्प कन्ट्रिब्युट जस्तो चाहिँ थोरै संस्थालाई अनि हामीलाई पनि हुन थाल्यो, त्यसरी आउँछ।
यो ग्लोबल वार्मिङ चाहिँ हिमाली क्षेत्रमा मात्रै छैन क्या, यो चाहिँ संसारमा जुनै ठाउँमा नै ग्लोबल वार्मिङ सुरु भइसकेको जस्तो तराईमा गर्मी बढिरहेछ, हिमालमा हिउँ पग्लिरहेछ होइन। यसको लागि चाहिँ अब तपाईँले एकजनाले मैले एकजनाले गरेर केही हुनेवाला नरहेछ क्या। यसो हेर्दाखेरि अहिले चाहिँ हामीले चाहिँ यो जोगाउनु पर्छ भनेर लागेको होइन कि अवेरनेस अहिले जोगाउनु पर्ने रहेछ है भनेर मान्छेलाई त्यो हुन्छ नि चेतना दिनको लागि मात्रै काम गरिरहेछौँ। अब पछाडि सबै मान्छे सचेतना हुन्छ नि, ए हो जोगाउनु पर्ने रहेछ भने सबै उठेपछि बल्ल यसलाई रोकथाम गर्नेतिर लाग्छ होला क्या। जस्तै अब जङ्गल मासिरहेछ, अब अलिक त्यसलाई न्यूनीकरण गर्छ होला। जस्तै अब यो गाडीको त्यो ग्यासहरू अब हुन्छ नि, पल्युसनहरू धेरै आएर छ, त्योहरू अलिक कम गर्ने, अब काल कारखानाहरूमा जति आउँछ नि हिटहरू त्यसलाई कम गर्ने, त्योहरू त विविध कुराहरू छँदैछ होइन। त्यो चाहिँ अहिले तत्कालै चाहिँ अब संसारले नै केही गर्न सकेको छैन, हाम्रो नेपालको सरकारले त के नै गर्न सकोस् छ। तर हामीले चाहिँ अहिले चाहिँ अवेरनेस मात्रै क्या मान्छेलाई चाहिँ जोगाउनु पर्ने रहेछ है। अब हामीले मैले एकजनाले अलिकति आज एक घन्टा मोटरसाइकल अलिक कम कुदायो भने पनि अलिकति हिटिङ कम हुन्छ भन्ने हिसाबले सोच्दै गयो भने चाहिँ पछाडिसम्म सबैले चाहिँ यो कुरा बुझ्यो भने चाहिँ पछाडि चाहिँ अलिक राम्रो हुन्छ जस्तो छ। तर अहिले तत्कालैलाई अब नेपाल गभर्मेन्टले के गर्छ होला, के गर्न सक्छ भने चाहिँ केही भन्न सक्दैन अहिले चाहिँ।
अनि यो छिटो यसरी चेन्ज हुनुको कारण चाहिँ कस्तो छ भने मानौँ हाम्रो चाहिँ हाम्रो चाहिँ यो हिमालय कन्ट्री भन्ने छ नि होइन, हिमालय त 2400 किलोमिटरको छ है। 2400मा लक्किली अब भगवान्ले चाहिँ त्यो सबलाई बाँडेर दिएर होला त्यो 800 किलोमिटर चाहिँ हाम्रोमै पर्छ। प्लस त्यसमा पनि प्लस के छ भने 8वटा हिमाल चाहिँ कोही मान्छे 14 पिक क्लियर गर्न आउनु पऱ्यो भने 8वटा हिमाल चाहिँ नेपालमै पर्छ क्या।
नेपालमा पर्छ।
अनि नेपालमा त अब नेपाल चाहिँ कस्तो छ भने सराउन्डिङ बाई माउन्टेन छ क्या, यसरी छ। अनि यो चाहिँ बङ्गाल देश भनेर बुझ्नु है, यो चाहिँ बङ्गाल देश छ। अनि सबै हिमाल चाहिँ के छ त यसरी छ क्या है, बङ्गाल मात्रै यहाँ ओपन छ, अरू सबै हिमाललाई एबभ 8000 माउन्टेनले सबै घेरेको छ। अनि जुन हाम्रो पहिला एउटा पानी कसरी पर्छ भनेर एउटा उयो छ नि फर्मुला, त्यो हामीलाई थाहा छ नि होइन, वाटर भ्यापर हुन्छ, माथि गएर त्यो के अरे डस्ट पार्टिकलसँग मिसिएर त्यसपछि कन्डेन्सेसन भएर प्रिसिपिटेसन हुन्छ भनेर सबैलाई त्यो थाहा छ नि त होइन। अनि त्यो हुने क्रम चाहिँ अरू देशबाट आएको जति पनि इन्डस्ट्रीको धुवाँ धुलोहरू छ नि त्यो चाहिँ यो 8000को माउन्टेन त्यो त सडन एउटा पोइन्टसम्म मात्रै उडेर गएर त्यसपछि प्रिसिपिटेसन हुने हो नि त होइन। त्यो चाहिँ सबै रोकिदिन्छ क्या यो 8000को मिटरको हिमालहरूले के, किनभने त्यो त बादल यसरी उडेर जान्छ। एउटा जबसम्म एउटा ठुलो केही अब जस्तै बिग वाल बिग हिल होइन, बिग माउन्टेन नआउनेसम्म त्यहाँसम्म मात्रै उडेर जाने हो, त्यो त्यहाँ पुगेपछि ठोकिन्छ। एभरेस्टमा मानौँ बेस क्याम्पमा पनि हिउँ परिरहेछ भने क्याम्प टू त एकदम घाम लागेर मस्त हुन्छ के, त्यस्तो हुन्छ। अनि हो त्यो क्रममा चाहिँ अब सबैभन्दा धेरै इन्डस्ट्रीहरू भएको त फेरि बङ्गालमा हो। तपाईँ हामीले लुगा लाउनेहरू याद गर्नुभएको छ भने मेड इन बङ्गाल बङ्गलादेश भनेर हुन्छ नि है, राम्रो लुगाहरू अनि इन्डस्ट्रीहरू सबैहरू ठुल्ठुलो के छ त यहाँ छ। अनि जति पनि के अरे धुवाँ धुलोहरू बेसी आउने भनेको यहाँबाट त यो त स्ट्रेट वे पऱ्यो क्या उसलाई चाहिँ, भनेको मतलब यहाँबाट सिधा बाटो पऱ्यो। अनि त्यो त अब एउटा सडन पोइन्टमा नपुगेसम्म त आउने हो नि त होइन। त्यो आएर माथि ठोकिँदाखेरि अब हाम्रो हाई पोइन्ट कहाँ छ त, अब 88मा 8848मा ठोकिने हो कि अब त्योभन्दा त्यसले गर्दाखेरि अब पहिला मलाई थाहा हुँदाखेरि पहिला माथि बेस क्याम्पभन्दा बेस क्याम्पतिर माथि क्याम्प टूतिर त्यो पुरानो पुरानो हिउँ अरू हिमालतिर सेतो हुन्छ नि त, हिउँ त हामीले जहिले पनि सेतो देखे हो, तर अहिले चाहिँ त्यो कालो हुन्छ कि किन। अब माथि मनाङमै कुरा गर्ने हो भने मनाङको माथि हुम्डेबाट अनि माथि के अरे हामी खेल्न जाने चाहिँ खाङ्ला ग्लेसियर भन्छ कि, त्यो चाहिँ 52 छ होइन, 5002 मिटरमा चाहिँ पहिला पहिला चाहिँ बेसिक माउन्टेनियरिङ ट्रेनिङ भनेर हुन्थ्यो कि। अनि त्यो चाहिँ त्यो ट्रेनिङमा जाने जति चाहिँ 5200देखि 5300-400 भित्रमा खेल्नुपर्छ कि त्यो जुन त्यो विद्यार्थीहरू हुन्छ नि। अनि उनीहरू खेल्ने पहिला हामी खेल्ने बेलामा त्यो हिउँ सेतो सेतो थियो भने अहिले चाहिँ कालो छ कि, त्यो मेबी because of ग्लोबल वार्मिङ हो। त्यसको लागि अब हामीले अब पेट्रोलको डिजेलको सट्टामा अब यो ब्ल्याक कार्बन भन्ने चाहिँ अब यो गाडीको तापक्रमले निस्किने हो नि त होइन। अब गाडीको हिटले गाडी रोडमा मजाले पानी परिरहेको छ, एकछिन रोक्यो र हेभी गाडीहरू लङ डिस्टेन्सबाट आएको गाडी गयो भने याद गर्नु त्यो तातोले नै सुकिरहेको हुन्छ नि पानी, यस्तो छिटो हिट दिएर होइन रोड। अनि अब त्यो स्टप गर्नको लागि अब ब्याट्रीबाट अब गाडीहरू दाइले भने जस्तै ब्याट्रीहरूको त्यसरी चलाउने हो कि अल्टरनेटिभमा के गर्ने हो। अब हाम्रो मेन अब हामीलाई चाहिँ लिडरको समस्या हो। अब बालेन एकजनाले गर्न सक्ने केही होइन होइन, सबैजनाले हातमालो गरेर देश अगाडि बढाउनलाई टाइम लाग्छ त्यो।
ओके, अब हाम्रो फाइनली म चाहिँ आजको मोडरेटरको एज अ मोडरेटर तपाईँहरू बिजी स्केड्युलबाट टाइम निकालेर यहाँ आइदिनु भयो। अनि तपाईँहरूले आफ्नो करियर, आफ्नो प्यासन केले इन्सपायर गर्यो होइन, तपाईँहरूले के के त्यो पर्स्यु गर्दाखेरि आफ्नो करियर, आफ्नो प्यासन पर्स्यु गर्दाखेरि के के च्यालेन्जेसहरू फेस गर्नुभयो, कसरी ओभरकम गर्नुभयो, अनि साथै त्यसलाई हामीले क्लाइमेट चेन्जसँग कसरी रिलेटेड हो, त्यसमा अवेरनेस कसरी ल्याउनु भयो, त्यसको सबैको बारेमा तपाईँहरूले भेरी ब्युटिफुली एक्सप्लेन गरिदिनु भयो आज होइन। अनि हाम्रो not only आज यता आउनुभएको अडियन्स बट हाम्रो मिडियाको थ्रुबाट हुन्छ कि हाम्रै पेजेसहरूको थ्रुबाट हुन्छ, जो जसले पनि हेर्नुहुन्छ सबैले भेरी एजुकेसनल एउटा कन्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यसको लागि thank you very much. अनि हामीले चाहिँ अनि यो इभेन्टलाई चाहिँ अब क्लोजिङ रिमार्क्स तपाईँहरू दुवैजनाकोबाट केही छ कि?
अब मेरोबाट चाहिँ अब जस्ट एउटा डिजे भए पनि एभरेस्ट समिटर भएको हुनाले अब पछि कुनै आउने न्यू जेनेरेसन, अब न्यू क्लाइम्बर्सहरू, अब नेपालीहरू कोही अथवा विदेशी कोही हुनुहुन्छ भने पनि एभरेस्ट जानलाई चाहिँ फुल प्र्याक्टिस ट्रेनिङ हुन्छ नि, त्यो चाहिँ लिएर जानु होला। त्यो बिना प्र्याक्टिस बिना त्यो गयो भने चाहिँ अब जस्तै म बिना प्र्याक्टिस बिना ट्रेनिङ गएको थिएँ, मैले धेरै दुःख पाएँ। त्यो हिसाबले चाहिँ अब कोही जाँदै हुनुहुन्छ भने चाहिँ पहिला नै प्रिपेरेसन चाहिँ आफू चाहिँ हेल्थी हुनु पऱ्यो, प्र्याक्टिस चाहिँ हुनु पऱ्यो, ट्रेनिङ चाहिँ फुल लिएर जानु भने एकदम राम्रो हुँदछ। मेरो चाहिँ सबैजनालाई यही अब हुन्छ नि, मतलब अब यसो गरेर जानुहोस् भन्ने चाहिँ मात्रै भन्न चाहन्छु।
यो चाहिँ एभरेस्टमा मात्र नभएर हाम्रो एनी च्यालेन्जेस इन लाइफ प्रिपरेसन चाहिँ।
हजुर हजुर हजुर, प्रिपेरेसन चाहिँ चाहिने छ। अब जस्तै म बिना प्रिपेरेसन एभरेस्टको लागि भने हिँडेँ, तर म त्यहाँ गएपछि एक महिनासम्म मैले यति धेरै खटेर चाहिँ त्यो ट्रेनिङ गर्नु परेको। त्यसको मतलब चाहिँ यहीँबाट हामी प्रिपेरेसन ट्रेनिङहरू पुरा लिएर गएको भए चाहिँ त्यहाँ सजिलो हुँदछ।
फेरि त्यो ट्रेनिङमा यस्तो हुन्छ क्या, दाइले गर्नुभयो, अब मैले पढाए जस्तो म सेटिस्फाई हुनु पऱ्यो नि होइन। म सेटिस्फाई नभएसम्म उहाँले त्यो मैले गर्नु भने चाहिँ उहाँ गरेको गरेँ हो कि फेरि अब अझ आज गरेँ, आज दिनभरि थाकेँ होइन, उहाँलाई रेस्ट दियो, ल भोलि सेम टाइम भेटेर त्यहीँ भेट्ने होइन, ओके ल भोलि पनि त्यही प्रोसेस हो कि।
फेरि भोलि पनि त्यही सेम ट्रेनिङमा जानुपर्छ,
फेरि
अनि हाम्रो टेनी दाईकोबाट अब एनी क्लोजिङ रिमार्क्स?
क्लोजिङ रिमार्क्समा चाहिँ के भनिदिउँ भन्दाखेरि यो आउटडोर भन्छ कि हामीले चाहिँ यसलाई, अनि आउटडोरको लत चाहिँ यस्तो हुन्छ होइन, त्यो फर्स्टमा जाँदै नगएकोले ठिकै छ, एकचोटि छुएपछि फेरि त्यो पछि नि जाउँ जाउँ लाग्छ कि, अब लत लाग्छ कि त्यो चाहिँ फेरि।
लत लागिराख्ने,
अब हाम्रै साथीको एउटा कुरा गर्दाखेरि ऊ जहिले पनि अब यहाँ इन्डोर मात्रै, इन्डोर वाल क्लाइम्बिङ मात्रै चल्छ कि, अनि एक दिन झुकेर हामी जहिले जान्थ्यौँ, अनि उसलाई ल आज चाहिँ आऊ नि त, तिमीलाई नि हामी चान्स दिन्छौँ रकमा चढाउँ भने, यहाँ इन्डोरमा त जहिले राम्रो चढिराख्ने भनेको हुन्छ दाइ भनेर गएको थियो। त्यो अहिले त्यो इन्डोरै चढ्नै मान्दैन क्या, किनभने रकमा चाहिँ यति धेरै त्यो रक चढ्दा रक क्लाइम्बिङ गर्दा चाहिँ यति धेरै अप्सनहरू हुन्छ कि कतिवटा कता कता समाउने भनेर। अनि त्यो जुन इन्डोरमा त हुँदैन, त्यहाँ त अब सडन होल्डहरू मात्रै टकटक राखेको हुन्छ नि त। अनि त्यो नभएपछि होइन दाइ आज नि रकै जाउँ न, त्यहाँ इन्डोर नजाउँ कि भन्ने टाइपको त्यस्तो हुन्छ कि। न लत चाहिँ त्यो हिमालको पनि त्यसरी लाग्ने हो कि, अब काठमाडौँमै पढाउँदै बस्दा पनि पुग्छ कि, त्यही भए पनि अब त्यो नगए पनि म सक्दैन कि, अब मलाई चाहिँ एनी how त्यो लत बसिसक्यो कि, अब त्यो जसरी पनि जानै पर्छ क्या। त्यो सबै साथीहरू गएपछि त्यो खुट्टा चिलाउने आफै चिलाएर आउँछ सिजनको टाइममा, त्यतिकै बस्नै सक्दैन है। अनि त्यसपछि लास्टमा के भन्नु, अब समिट एभरेस्ट समिट एभरेस्ट अब जुनै पनि 8000हरू चढ्नुको लागि होस् या नेपालमा फेरि 8000भन्दा 6000हरू यति टफ टफ पनि छ क्या। अनि तिनीहरूको लागि चाहिँ फिजिकली फिट हुनुपर्छ एकदम, त्यो सक्सेस हुनुको लागि चाहिँ जो गाइड होस्, क्विरी होस्, क्लाइन्ट्स होस्, फिजिकली एकदम फिट, मेन्टली एकदम वेल प्रिपेयर्ड होइन। अनि त्यो पछि वेदरले एकदम राम्रो साथ दियो भने 100% समिट हो।
खल्ती पनि पुक पुक हुनु पऱ्यो होइन।
ल thank you,
अब thank you for coming.
हस्, thank you so much.
अनि
thank you all.